टार्छन्। अब केही दिनमा ती किसानहरू पनि मिटर ब्याजी र सहकारी ठगको विरुद्धमा काठमाडौँ आएका छन्। हजारौँ हजार दुध व्यापारी किसानहरू यो उपत्यकामा आउँदैछन्। सभामुख महोदय, त्यो अवस्थामा, त्यो बेलामा यो थेक्न सक्छ कि सक्दैन त्यो आक्रोश? जसरी केही दिन पहिला मात्र अस्ति भर्खर मिटर ब्याजीहरूले माग पुरा नभएपछि छातीमा गोली हामी थाप्न तयार छौँ भनिकन यही सदनको अगाडि आएको तपाईँ हामीले देखेका छौँ। किसानलाई पनि आत्मदाह या गोली खानको लागि यहीँ निम्ताउन त खोजेको होइन। त्यस कारणले किसानहरूको चाँडो से चाँडो रकम भुक्तानी गरिकन उल्टो उनीहरूलाई क्षतिपूर्ति दिनु सरकारसँग म माग राख्दछु। आज प्रधानमन्त्रीज्यू चितवन जानुभएको छ। अघि भर्खर कुन चाहिँ मान्यज्यूले छोरीको नगरपालिकामा महानगरपालिका भन्थ्यो, म त्यतातिर जाँदैन। आज चितवन जाँदाखेरि त्यहाँका सम्पूर्ण महानगरपालिकाका विद्यालयहरू बन्द गरिकन त्यो र्यालीमा जय जयकार मनाउन गरिराखेका छन्। यही दिनको लागि यो गणतन्त्र ल्याएको हो। अब बेला भइसकेको छ अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि राप्रपाले चैत 16 गते जनआन्दोलन घोषणा गरेको छ। सम्पूर्ण जनहरूलाई, जनताहरूलाई त्यो आह्वानमा आउनको लागि म यही मञ्चबाट घोषणा गर्छु। धन्यवाद।
माननीय श्री सुशीला श्रेष्ठ, समय 3 मिनेट।
माइक। सभामुख महोदय, नेपालको पूर्वी क्षेत्र लिम्बुवान भूमि ताप्लेजुङ जिल्लाको मुकुलुङमाथि अतिक्रमण भई याक्थुम लिम्बू समुदायको पवित्र धर्मस्थल र शक्तिपीठ तथा सांस्कृतिक धरोहरको रूपमा रहेको मुकुङलाङ पाथिभारा नामाकरण गरी स्थानीय पहिचानलाई नामेट गर्दै अहिले त्यहाँका जनसमुदायका साथै मेरो पनि ध्यान आकर्षण भएको छ। होटल र केवलकार निर्माणको नाममा त्यहाँको मौलिक पहिचान मेट्ने काम हुँदैछ, जसलाई बचाउन ताप्लेजुङवासीहरू सङ्घर्ष समिति बनाएर आन्दोलित बनेको छ। यसले एक नम्बर क्षेत्र प्रदेश नम्बर 1लाई कोशी नामाकरणको विरुद्ध पहिचानका पक्षधरहरूलाई आगोमाथि घिउ थप्ने काम भएको छ भन्ने मलाई लागेको छ। निजी व्यापारको नाममा यसरी स्थानीय चिनारीको नाममा भएका परिवर्तन गरी सार्वजनिक जमिनहरू निजीकरण गरियो र गरिँदैछ। राज्यले कुनै पनि समुदायको धार्मिक स्थल सामाजिक मान्यतामाथि हस्तक्षेप गर्नुहुन्न भन्ने नेपालको संविधानको धारा 32 उपधारा 3 ले नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, धर्म, सम्पदा सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ भन्ने व्यवस्था गरेको छ। मुकुलुङ शक्ति प्राप्त गर्ने पवित्र भूमि हो। आफ्नो पुर्खाहरूले हजारौँ वर्षदेखि पवित्र देवस्थानको रूपमा संरक्षण र व्यवस्थापन गर्दै आएको लिम्बूहरूको ऐतिहासिक मुन्दुम धर्मस्थल हो। मुकुलुङको सम्पूर्ण जमिन जग्गाको सट्टामा अन्यत्र जग्गा दिई त्यसले त्यो क्षेत्रमा हजारौँ वर्ष अगाडिदेखिको मुन्दुमी रुख, बोट बिरुवा साथै राष्ट्रिय फुल लालीगुराँस र विभिन्न प्रजातिका हजारौँ रुखहरू कटान हुने, जडीबुटी र विश्वमा नै दुर्लभ विभिन्न प्रजातिका वन्यजन्तुहरूको वासस्थान समेत नकारात्मक असर पर्ने गई प्राकृतिक स्रोत साधन र जैविक विविधतामा प्रत्यक्ष असर भई जलवायु परिवर्तनमा समेत प्रभाव पार्ने अवस्था रहेको छ। सभामुख महोदय, कौडीको दाममा 7 लाखमा खरिद गरिएको थोरै जग्गा लगभग 30 करोडको दाम राखी थोरै समयमा नै कम्पनीमा पास गरेको मालपोत कार्यालयमा दस्तावेजीकरण भइसकेको छ। यसरी जालसाजीपूर्ण कृत्य काम गरी स्थानीय सरकारवाला जनसमुदायलाई गुमरामा राखेर शेर निष्कासन गर्दा भ्रष्टाचार भएको र भूमाफियाहरूको खेलप्रति स्थानीय बासिन्दाहरूको आक्रोश पैदा भएको छ। जनता विकास विरोधी होइन, विकासले विनाश निम्त्याउनुहुन्न, विकास मानवीय उपयोगीको लागि बन्नुपर्छ। तर विकासले आदिवासी जनजातिहरूलाई चोट पुर्याउने गरी राज्य शक्तिको दुरुपयोग भई मुकुलुङमाथि सांस्कृतिक अतिक्रमण गर्न सशस्त्र बल, प्रहरी बल समेत राख्ने निर्णय भएको चर्चा चलेको छ। यसले झन द्वन्द्व चर्काउँछ, द्वन्द्वले ध्वंस निम्त्याउँछ।
मान्य सदस्य, समय छोट्याउन आग्रह गर्दछु।
त्यसैले बल प्रयोग नगरी जनआवाज दबाउने काम जनसमुदायहरूमा नकारात्मक असर पर्दछ। त्यसले गर्दाखेरि त्यो कामहरू बन्द गरी प्राकृतिक पूजकहरूको आस्थाको धरोहर मुकुलुङ पुरानै ढाँचामा कायम होस्। श्रीजङ्गा, फक्तलुङ र फुङलिङका आदिवासी जनताहरूसँगको छलफल चलोस्। नेपाल पक्ष राष्ट्र भई गरेको ILO 169 को ख्याल गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय श्री राजेन्द्र प्रसाद पाण्डे, समय 3 मिनट।
सभामुख महोदय, लघुवित्त पीडित जनताहरू सडकमा छन्। मिटर ब्याज पीडितहरू 23-23 दिनदेखि पैदल हिँडेर राजधानी आएका छन्। दुग्ध उत्पादक किसानहरू पनि दुधको मूल्य नपाएको सडकमा आन्दोलित छन्। यस्ता सवालमा सरकारले तुरुन्त उनीहरूका वार्ता गरेर र दुग्ध पीडित किसानहरूको पैसा दिएर समाधान गरोस्। काठमाडौँ महानगरपालिकाको प्रहरीले फुटपाथ व्यापारीमाथि गरेको ज्यादती अत्यन्त निन्दनीय छ। यस्ता कार्य गर्ने कुराको तत्काल सङ्घले पनि, सङ्घीय सरकारले पनि आवश्यकता पर्यो भने हस्तक्षेप गरोस्। सभामुख महोदय, म आज एउटा राष्ट्रिय गौरवको आयोजनाको बारेमा केही कुराहरू राख्न चाहन्छु। जलाशययुक्त 1200 मेगावाटको राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी आयोजना, यो आयोजनाको बारेमा मैले पटक पटक आवाज उठाएको छु। धादिङ र गोर्खा जिल्लाको सिमानामा 1200 मेगावाटको यो आयोजना 2072 सालमा नै डिपिआर तयार भइसकेको छ, EIA प्रतिवेदन स्वीकृत भइसकेको छ। 42 अर्ब 60 करोड रुपियाँ 50,000 रोपनी जमिन अधिग्रहण गर्नको लागि खर्च भइसकेको छ र यति तत्कालै त्यो बनेको भए 2 खर्ब 60 करोडमा बन्न सक्थ्यो। आज आएर त्यो बन्न पर्दा 3 खर्ब 10 अर्ब 47 करोड लाग्ने भइसकेको छ। दिन प्रतिदिन यसको मूल्य बढ्दो छ। यो आयोजना सम्पन्न गर्न सक्दा विद्युत बिक्रीबाटै वार्षिक 37 अर्ब आम्दानी हुने गर्छ र यो गेम चेन्जर प्रोजेक्ट हो, यो सानो थिनो कुरा छैन। सभामुख महोदय, यही कामको लागि भनेर सरकारले विद्युतमा के अरे तेलमा, इन्धनमा कर लगाएको थियो। त्यो कर पनि 1 खर्ब 51 अर्ब पैसा जम्मा भइसकेको छ र त्यही कुरालाई मात्रै कार्यान्वयन गर्ने हो भने नि 30 अर्ब वार्षिक कार्यक्रमबाट छुट्याउँदा पुग्छ र त्यहाँभन्दा बढ्ता पनि आवश्यक पर्दैन। यो झन्डै 8-9 वर्ष लाग्न सक्ने आयोजना हो र साउन महिना, यसै सालको साउन महिनामा सम्माननीय प्रधानमन्त्रीले गोर्खा जिल्लाको गण्डकी गाउँपालिकाको सिउरेनीमा फिल्ड कार्यालयको उद्घाटन गरिसक्नु भएको छ र कार्तिक 23 गते मन्त्रीपरिषदको बैठकबाट बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना निर्माणको लागि आवश्यक पर्ने बजेट अभाव हुन नदिन नेपाल सरकारले इन्धनमा लगाएको पूर्वाधार शुल्क समेत उपयोग हुने गरी आयोजनाको लागि आवश्यक पर्ने बजेट साल बसाली रूपमा विनियोजन गर्ने व्यवस्था अर्थ मन्त्रालयले मिलाउने भनेर निर्णय पनि भइसकेको छ। सभामुख महोदय, यति कुरा भइसक्दाखेरि पनि र यति बेला फेरि पनि त्यो निर्माण कार्यको सन्दर्भमा अझै कुरा अगाडि बढेको छैन। विशेष गरी यसलाई यो बहुआयामिक योजना हो। 42 किलोमिटर ताल बन्छ, एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास हुन्छ, मत्स्य पालन गर्न सकिन्छ, जल यातायातको कामहरू गर्न सकिन्छ, ठुल्ठुला होटलहरू निर्माण हुन सक्छन्। सभामुख महोदय, मलाई टुङ्ग्याउन दिनुहोस् है। यो सामान्य मागको कुरा मात्रै होइन, यो राष्ट्रलाई नै परिवर्तन गर्ने खालको एउटा महत्त्वपूर्ण आयोजना हो। सभामुख महोदय, अहिले बुढी गण्डकी जलविद्युत आयोजना कम्पनी निर्माण भएको छ। त्यो कम्पनी निर्माण भइसकेपछि त्यसले वित्तीय ढाँचा पनि तयार गरिसकेको छ। त्यसले सहुलियत प्राप्त ऋण कर्जा सरकारबाट प्राप्त हुने 1 खर्ब 39 अर्ब 91 करोड, व्यावसायिक कर्जा त्यसै गरी नेपाल सरकारको सो पुँजी लगानी सर्वसाधारणले पनि 10% 9 अर्ब 22 करोडका दरले त्यही क्षेत्रका जनताले र देशभरिका जनताले 9 अर्ब म टुङ्ग्याउन लागेँ, ठ्याक्कै टुङ्गिन लाग्यो।
मान्य सदस्य, समय छोट्याउन आग्रह गर्छु। 1 मिनेट बढी भइसक्यो।
सभामुख महोदय, यति महत्त्वपूर्ण आयोजना छ, यो आयोजनालाई सरकारले निर्माण कार्य सुरु गर्ने गरी तुरुन्तै मन्त्री परिषदमा गएर अड्केर बसेको छ। त्यो निर्माण के अरे वित्तीय ढाँचा त्यो अड्केर बसेको छ, त्यसलाई तत्काल स्वीकृत गरेर कार्यान्वयन गर्ने काम अगाडि बढाओस्। धन्यवाद।
माननीय श्री अब्दुल खान, समय 3 मिनेट। त्यसपछि माननीय श्री सर्वेन्द्रनाथ शुक्ला।
सम्माननीय सभामुखज्यू, यही पौष 16 गते राष्ट्रिय पोसाक दिवसको अवसरमा धोती लगाएर मनाउन जाँदा यो सरकारले सङ्घीय मन्त्री मान्य अनिता देवी र म उद्योग तथा वाणिज्य र श्रम उपभोक्ता हित समितिको सभापति सहित 53 जनालाई प्रहरीले लछार पछार गर्दै पक्राउ गर्यो र हिरासतमा राख्यो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 1 र 2 अनुसार पनि सदस्यको पक्राउ सम्बन्धी जानकारी सभामुखले सचिवालयको सूचना पार्टीमा टाँस गर्न लगाई सार्वजनिक गर्नुपर्दछ, सो समेत अवलम्बन गरेको पाइएन। मानव सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू वा माननीय गृहमन्त्रीज्यूलाई नै प्रहरीले यसरी लछार पछार गरेर अकारण बिना सूचना बिना पक्राउ पुर्जी समातेको भए आज कारवाही हुने थियो कि थिएन? यदि हुने थियो भने जनमत पार्टीका राष्ट्रिय अध्यक्ष, सङ्घीय मन्त्री वा सभापतिलाई लछार पछार गरेर समात्दा किन कुनै कारवाही हुँदैन? यो राज्यको नस्लभेदी नीति हो कि होइन? सम्माननीयज्यू, यस विषयमा स्पष्ट पार्नुपर्छ। सम्माननीय सभामुख महोदय, राजा र राणाको समयमा वीरता दिने चलन थियो, यो मौजा तिम्रो भयो गरेर खाऊ भन्दै, तर अहिले पनि स्थिति फरक छैन। केन्द्रको गठबन्धनको सरकारले मधेस प्रदेशलाई ठेक्कापट्टा दिएको छ, 6वटा प्रदेश हामी चलाउँछौँ, एउटा तिमी चलाऊ भनेर एउटा समूहलाई वीरता दिएको छ, जोसँग सरकार चलाउने जनमत नै छैन। सभामुख महोदय, उनीहरूले आफ्नो निजी सम्पत्ति झैँ सरकारमा रजाई गर्दैछन्, दर्जनौँ भ्रष्टाचार गर्दै देशलाई लुटेका छन्। मुख्यमन्त्री साइकल घोटाला, स्वच्छता अभियान घोटाला, छोरी शिक्षा बीमा घोटाला, जानकी मन्दिर सौन्दर्यकरण घोटाला, सर्पकाण्ड शहीद परिवार भैँसी काण्ड, 3.5 अरबको रकमान्तर घोटाला काण्ड, भरतताल भ्रष्टाचार काण्ड, मधेस परिवहन घोटाला, कृषि अनुदान तथा कोल्ड स्टोर घोटाला जस्ता दर्जनौं भ्रष्टाचारका काण्ड हुँदा यो सरकारले आफ्नो गठबन्धन बचाउन, कुर्सी बचाउन मात्र ती भ्रष्टाचारीहरूलाई संरक्षण गर्दै आएको छ। नभए कारवाही खोइ सरकार। भ्रष्टाचार मात्र होइन, केन्द्र सरकार संरक्षित त्यो समूहले मधेसमा जङ्गल राजा गुण्डा राज लाद्दै आएको छ। 2080 माघ 8 गते सप्तरीमा मधेस प्रदेशका शिक्षा तथा सांस्कृतिक मन्त्री आफ्नै माताहत रहेका एउटा विश्वविद्यालयको कार्यक्रममा अतिथिलाई फूलमाला लिएर स्वागत गर्न लागि सांसदहरूको सहित जाँदाखेरि सैकडौँ प्रहरी परिचालन गरी अकारण उहाँहरूमाथि सङ्घातिक हमला गरी टाउको फुटाइयो। मन्त्रीज्यू सहित मान्य सतीश कुमार सिंह, मान्य भाग्य चौधरी, मान्य रन्जु खाङ गरी दर्जनौँ घाइते बनाइयो। त्यहाँ केही समूहले लाठी भाटा र हात हतियार तयार गरेको भनेर प्रहरी अधिकारीहरूलाई खबर भए पनि उल्टा त्यही समूहलाई संरक्षण गर्दै हाम्रो मन्त्री र सभासदहरूमाथि चरम दमन गरियो। यो राज्यद्वारा मधेस संरक्षित गुण्डाराज हो। यसको समाधान कहिले हुन्छ सरकार? सम्मान्य सभामुखज्यू, आज हजारौँ युवाहरू देशमा रोजगारी नपाएर विदेश काम गर्न बाध्य छन्। अरबौं रेमिटेन्सबाट सरकार रजाई गरिरहेको छ, तर ती युवाहरू आज पासपोर्टको नवीकरण गर्न 3 देखि 6 महिनासम्म समय लागेको हुन्छ। सभामुख महोदय, एउटा नवीकरण गर्नको निम्ति पासपोर्टको मेसिन हामीले उपलब्ध गराउन सकिरहेका छैनौँ। छिटोभन्दा छिटो यो व्यवस्था गरियोस् भनी सभामुख मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय श्री सर्वेन्द्रनाथ शुक्ला, समय 3 मिनेट। त्यसपछि माननीय श्री लालवीर चौधरी।
सम्माननीय सभामुख महोदय, विश्वमा बिरलै यस्तो स्थान होला जहाँ विभिन्न देशका 40वटा सांस्कृतिक केन्द्र एकै ठाउँमा स्थापित भएछ। लुम्बिनी
त्यो स्थल हो जहाँ सांस्कृतिक राजधानी हामीले बनाउन सक्नुपर्छ, तर निरन्तर राज्यद्वारा लुम्बिनी उपेक्षित रहेको छ। स्मार्ट सिटी बनाउने घोषणा दशौं वर्ष अगाडि भएको थियो, तर अहिले पनि त्यहाँको भित्री सडकको स्थिति कुनै ग्रामीण सडकभन्दा केही फरक छैन। शिक्षा र स्वास्थ्यको स्थिति पनि अत्यन्त दयनीय रहेको छ। सभामुख महोदय, सरकारको यसमा ध्यान जाओस् भन्ने पहिला म आग्रह गर्न चाहेँ। अब त्यहाँ सामाजिक अवस्था पनि परापूर्वकालदेखि नै हेर्ने हो भने हिन्दू धर्मावलम्बी, इस्लाम धर्मावलम्बी र बौद्ध मार्गीहरूको बीचमा एकदमै राम्रो सद्भाव कायम हुँदै आएको थियो। मिलेर एकअर्काको पर्वमा भाग लिने परम्परा थियो। तर अहिले राज्यको विभिन्न संस्था र व्यक्तिहरूबाट त्यो शान्तिलाई भङ्ग गर्ने, अशान्ति कुरा गर्ने, अशान्ति कायम गराउने प्रयास लगातार भइराखेकोले मैले यो कुरा यहाँ उठाउन खोजेँ। सभामुख महोदय, परापूर्वकालदेखि नै मायादेवी मन्दिरको नाम रुमिनदेही मन्दिर थियो। देही भनेको देवी हो र रूपन्देहीको नामकरण 2018मा गर्दाखेरि त्यही रुमिनदेही शब्दबाट आएको भने विद्वत वर्गहरूको भनाइ छ। त्यस्तो महत्त्वपूर्ण ठाउँमा चैत शुक्ल पूर्णिमामा लगातार वार्षिक महोत्सव हुँदै आएको थियो, जहाँ सबै समुदायका सबै सम्प्रदायका मिलेर सँगसँगै त्यो महोत्सव मनाउने गर्थे। धर्मावलम्बीहरूको जुलुस र मेलामा त्यो प्रष्ट रूपमा पुरानो तस्बिरमा देख्न सकिन्छ। सभामुख महोदय, मैले प्रमाणको लागि तस्बिर पनि राखेको छु। मेला प्राचीन मन्दिर, पोखरी र अशोक स्तम्भको बीचमा लाग्ने गरेका थियो र पूजाआजा गर्ने विभिन्न परम्पराहरू, मुण्डन इत्यादि गर्ने त्यहाँ परम्परा पनि थियो। सम्वत 1983मा नियुक्ति पाएको, पुजारीले नियुक्ति पाएको प्रमाण पनि छ र त्यसमा पुजारीले नियुक्ति पाउनु भनेको साबिकको पूजाआजा त्यही बेलादेखि चालु थियो। सभामुख महोदय, अहिले मायादेवीको नयाँ मन्दिर बनेपछि पुरानो मन्दिर हटाइयो। हटाइने मात्रै होइन, त्यो मूर्तिहरूलाई टुक्रा काटेर विभिन्न अंश त्यसको हटाउने पूर्वाग्रही रूपमा हटाएर टिनको एउटा छाना मुनि लगेर त्यो र उत्खनन गरेका अन्य मूर्तिहरू त्यहाँ थन्काएर राखेका छन्। सभामुख महोदय, त्यो भनेको जनताको माझमा रोष ल्याउने काम भएको हो। सभामुख महोदय, म थोरै अब सिद्ध्याउन लागेँ।
मान्य सदस्य समय छोट्याउनु होला।
सभामुख महोदय, एकदम अन्तिममा महत्त्वपूर्ण कुरा मैले भन्न बाँकी छ। त्यो मूर्ति हटाइयो, पूजाआजा बन्द भयो, परम्परा रोकियो। अहिले त्यो परम्परा रोक्दाखेरि संविधानको 32(2) को ठाडो उल्लङ्घन भएको भएछ। त्यसैले गर्दा र अन्य जुन विभेदपूर्ण कार्यहरू भएका छन् त्यसले गर्दाखेरि अहिले आएर त्यहाँ एउटा सङ्घर्ष समिति बनेको छ। त्यसले 19 बुँदे माग राखेका छ सरकार समक्ष। म सभामुख मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, त्यहाँ कुनै किसिमको अशान्तिको चिनगारी फैलिनुभन्दा अगाडि नै सम्बन्धित समिति, सङ्घर्ष समितिसँग वार्ता गरेर यसको सबैलाई राखेर एउटा उचित समाधान निकालियोस्।
मान्य सदस्य समय छोटाउन आग्रह गर्छु।
धन्यवाद।
माननीय श्री लालवीर चौधरी, समय 3 मिनेट, त्यसपछि माननीय श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनमा मान्यजीहरूले पटक पटक सबै मान्यजीहरूले राख्नु भएको छ मिटर ब्याजी, लघुवित्तीय र सहकारीको। वास्तवमा उहाँहरूको दर्दनायक जुन मागहरू वास्तविक पीडित हुनुहुन्छ उहाँहरूको लागि सरकारले छिटोभन्दा छिटो निराकरणको व्यवस्था गरोस् भन्न चाहन्छु। र सँगै म सुदूरपश्चिमाञ्चलको प्रतिनिधि भएको हुनाले सुदूरपश्चिमतिर म जान चाहन्छु। वास्तवमा विकासको लागि स्वास्थ्य, शिक्षा र कृषि जुन रहेको देखिन्छ प्रखर रूपमा, र हाम्रो यो पश्चिम भेगमा दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर यो पानीको स्रोत भएको जिल्ला मध्येमा पर्नुहुन्छ। यहाँ यो जिल्लामा पानीको स्रोत हुँदाहुँदै पनि राज्यले धेरै पहिल्यैदेखि नहरको व्यवस्था जस्तै सिक्ताको कुरो आछ, सिक्तामा 50,000 हेक्टर जमिन सिन्चित गर्ने लक्ष्य लिएर अगाडि बढिरहेको छ भने त्यसमा 50% पनि पानी नपुगेको अवस्था छ। र त्यसै गरी बबई सिँचाइ आयोजनामा 36,000 हेक्टर जमिन सिन्चित गर्ने लक्ष्य लिएर अगाडि बढेको छ। यसमा करिब 65% सम्पन्न भएको छ र 35% सिँचाइमा बाँकी रहेको कुरा छ। भने यसै गरी रानी जमरा कुल्हडिया 38,000 हेक्टर जमिन सिन्चित गर्ने लक्ष्य लिएर अगाडि बढ्दै गर्दा 14,300 हेक्टर जमिनमा मात्रै पूर्ण रूपमा सिँचाइ भइरहेको छ। बाँकी 24,000 हेक्टर जमिनमा सिँचाइ भइरहेको अवस्था छैन। त्यसै गरी महेन्द्रनगर कञ्चनपुरमा जुन कञ्चनपुर महाकाली सिँचाइ आयोजना छ, 50,000 हेक्टर जमिनभन्दा अगाडि लक्ष्य लिएर अगाडि बढिरहेको छ। त्यसमा पनि पूर्ण पानी पाइरहेको अवस्था छैन। राज्यमा र नदीहरूमा पानी पर्याप्त हुँदाहुँदै पनि यो धेरै वर्षदेखि यो सिँचाइ आयोजना चलिआएकोमा मैले यही सदनमा पनि देखिरहेको छु। मेरो आफ्नै काम गर्ने कार्यकालमा एमपी साउदजी सिँचाइ मन्त्री हुनुहुन्थ्यो, महेन्द्र यादव, सञ्जय गौतम यहीँ हुनुहुन्छ। उहाँहरूले पनि अहिले मन्त्रालयमा हुनुहुन्छ, तर पनि यो सिँचाइको लागि उहाँहरूले कसरी तर्खर रूपमा अगाडि बढाउन वास्तविक किसानको मर्मलाई लिएर अगाडि बढाउनुहुन्छ भन्ने कुरामा उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। किनभनेदेखि सिँचाइ मन्त्री भइसक्नु भएको छ, उहाँहरूलाई धेरै कुराहरू थाहा छ, विधि र प्रक्रिया कसरी गर्नुपर्ने भन्ने कुराहरू भएको हुनाले म यो उहाँहरूलाई अनुरोध गर्न चाहेँ सरकारलाई सुझावको लागि। र यही सिलसिलामा अहिले म सानो कुरामा भन्न चाहन्छु मान्य सभामुख महोदय, यो बर्दिया जिल्लामा अहिले आरक्षले गर्दा यो के अरे तपाईँको यो चैते धान बाली 15,000 हेक्टर जमिन राजापुर र गेरुवा सिँचाइ आयोजनामा खेती जुन गरिन्छ त्यो अहिले बिउ छिटेको छ, त्यसमा कुलोमा पानी नआइरहेको अवस्था छ।
मान्य सदस्य समय छोट्याउनुहोस्।
त्यसमा पानी ल्याउनको लागि सम्बन्धित मन्त्रालय सिँचाइ मन्त्रालयले वन मन्त्रालयलाई पहल गरेर आरक्षबाट कुलो खन्नको लागि अनुमतिको व्यवस्था गरोस् भन्न चाहन्छु। धन्यवाद।
माननीय श्री प्रेम सुवाल समय 3 मिनेट, त्यसपछि माननीय श्री प्रभु शाह।
सभामुख महोदय, सभामुख महोदय मार्फत प्रधानमन्त्रीजीको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालीलाई भाँडाको सिपाही बनाएको गोर्खा भर्ती खारेज नभएसम्म अन्य देशको सेनामा नेपालीको भर्ना र मृत्यु रोकिने छैन। बेलायत र भारतमा भइरहेको गोर्खा भर्ती अविलम्ब खारेज हुनु जरुरी छ। सरकारले यही फागुन 21 गते संसदमा स्पष्टीकरण दिने गरी संसद चालु भइरहेको छ। भ्रष्टाचार र अनियमिततामा संलग्नहरूलाई बर्खास्त सहित कारवाही नभएसम्म, लघुवित्त मितर ब्याज पीडितको ऋण मिना र कागज खारेजी नभएसम्म, सहकारी पीडितको बचत फिर्ता नभएसम्म संसदमा हुने सरकारको सम्बोधनले के अर्थ हुन्छ? अर्थ हुँदैन। सभामुख महोदय, पूर्व सभामुख दमन ढुङ्गानाले सङ्घीय संसद सुनचोरहरूको संसद भएको बताउनुभयो। पञ्चायतकालमा एक सुनबुढा भएको सुनेका थियौँ। बहुदल र गणतन्त्रमा शासक दलहरूले नयाँ पुस्तालाई चुनाव जित्ने सबै उपाय सिकाए, तर देश, जनता, प्रजातन्त्रको सेवा गर्ने नसिकाउँदा पूर्व सभामुख दमन ढुङ्गानाले सुनचोरहरूको संसद भनी टिप्पणी गर्नुभएको त होइन। सभामुख महोदय, प्रधानमन्त्री र मन्त्रीको अर्थ चस्मा लाउने, कोट टोपी लाएर फुर्ती फार्ती भएको शरीर देखाउने होइन, समस्याको समाधान गर्ने हो। क्षमता भएकाहरू मन्त्री नियुक्तिको मापदण्ड हुनुपर्नेमा कुनै एउटा विश्वविद्यालयको विद्याभारतीलाई नै मापदण्ड बनाइयो। श्रम मन्त्री र सचिवले जापानमा मासिक 3 लाख पाउने गरी वार्षिक 20,000 दक्ष नेपाली पठाउने ढोका खुलेको बताए। विदेश पुगेका नेपाली चेलीहरू आँसुको धारा बगाउँदै गुनासो गर्छन्, भो अब विदेशको कुरा नकोट्याउँ, त्यो त दुःखको खाडल र राक्षसी व्यवहार हो। र साथसाथै ओहो यो नर्कबाट कहिले नेपाल फर्कन पाउने हो भनेर भन्छन्। डाक्टर लोकराज बरालले भन्नुभयो, दलहरू सिद्धान्तच्युत हुनुहुँदैन। सरकारमा गएका कम्युनिस्ट र प्रजातन्त्रवादी पार्टीहरू एमसिसी सम्झौता पढ्दै नपढी पारित गर्छन्, चुच्चे नक्सा केटाकेटीको खेल बनाउँछन् अनि यस्तो टिप्पणी आउनु स्वाभाविक हो। प्रधानमन्त्री दाहालजी 80-81 को समीक्षा बैठकमा भन्नुहुन्छ, जोबन धान्ने र काल पर्खने खालको सरकार हुनुहुन्न। मन्त्रीदेखि मुख्य सचिवको दिमागमा बेचैनी बढ्यो। प्रधानमन्त्रीजीसँग देश विकासको खाका छैन, मन्त्री र सचिवसँग त्यस्तो खाका कसरी हुन्छ? प्रधानमन्त्रीको रोइलोको अर्थ छैन। अख्तियारले 74 सालमै तेरामक्स खरिदको कारवाही रद्द गरेको थियो, तर 78 सालमा कार्तिकमा प्रधानमन्त्री, मन्त्री, सचिव भएकाहरूले बिउटाए, करोडौँ भ्रष्टाचार सार्वजनिक भयो।
मान्य सदस्य, समय छोटाउन आग्रह गर्छु।
हस् सभामुख महोदय, अब नेपाली कङ्ग्रेसको 15 सालको चुनावी घोषणापत्रमा समाजवाद टाढाको लक्ष्य भनेर लेखियो। 15 सालको चुनावमा गोर्खा परिषदले वर्गविहीन समाज भनेर लेख्यो। जर्मनीको मजदुरहरूबीच कम्युनिस्ट प्रभाव बढेको बेला हिटलरले पनि राष्ट्रिय समाजवादको नारा दिएका थिए। काङ्ग्रेस अहिले पनि इन्दिरा गान्धीले पनि समाजवादको कुरा गरेका थिए। मोदीले पनि बीजेपीको दर्शन गान्धीको गाउँ विकास भनेर भनेका थिए। तर नेपालमा शासक दलहरू आफूलाई कुनै एउटा नाम दिनुभन्दा पनि साँच्चै त्यस्तो काम गरेर देखाउन नसक्ने अवस्थामा किन भयो?
मान्य सदस्य, समय छोटाउन आग्रह गर्छु।
यो विषय राणा शासन र पञ्चायत सरकारले पनि राम्रो कुरा गर्ने भनेको थियो, तर नेताहरू स्वअनुशासनमा त्यति बेला पनि थिएन, अहिले पनि भएन। मुख्य कुरा भौतिक विकास होइन, जनताको सांस्कृतिक विकास हो। धन्यवाद।
माननीय डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनट। त्यसपछि माननीय श्री रामकृष्ण यादव। माननीय श्री प्रभु शाह, समय 3 मिनट। त्यसपछि माननीय डाक्टर अमरेश कुमार सिंह।
सभामुख महोदय, काठमाडौँमा महानगरको आतंक चलेको छ। रोडमा स्वरोजगार मजदुरहरू कुटिन्छन्, कबाडीहरूमाथि डोजर चलाइएको छ, कतै सुकौमवासीहरूलाई आतंकित बनाइएको छ। महानगरपालिकामाथि कानुन लाग्छ कि लाग्दैन? यदि लाग्छ भने सरकारले महानगरपालिकालाई नियमन गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। कबाडीहरू नगरपालिकाबाट आतंकित छन्, असुरक्षित छन्, अनिश्चित छन्, त्रसित छन्। सभामुखज्यू, हरेक व्यक्तिले व्यापार व्यवसाय गर्न पाउँछन्, संवैधानिक हक हो। त्यसको रक्षा राज्यले गर्ने कि हो कि होइन? राज्यले गर्ने हो भने केन्द्र सरकारसँग, गृह मन्त्रालयसँग विशेष आग्रह गर्न चाहन्छु, ती कबाड व्यवसायीहरूको सुरक्षाको ग्यारेन्टी गर्नुहोस्। गैर कानुनी ढङ्गले कसैलाई व्यवसाय पेसाबाट वञ्चित गर्न मिल्दैन। आज महानगरपालिकाले मनमानी ढङ्गले, गैर कानुनी ढङ्गले कबाड व्यवसायीहरूलाई आतङ्कित गरिएको छ, बेदखल गर्न कोसिस भइरहेको छ, जबरजस्ती गरेर भगाउने काम भइरहेको छ, लाखौँको रोजगारबाट बेरोजगार बनाउने प्रयास भएको छ। सभामुख महोदय, राज्यले त रोजगारी दिनुपर्ने हो, रोजगारहरूलाई व्यवस्थित गर्नुपर्ने हो। त्यसलाई आतङ्कित गर्ने, बेरोजगार बनाउने, रोडमा पुर्याइदिने काम राज्यको हुन्छ जस्तो मलाई लाग्दैन। त्यस अर्थले पनि सरकारले यसमा ध्यान दियोस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। हामी हेरिरहेछौँ काठमाडौँको घर घरमा काम नलाग्ने चिजहरू जसलाई कबाडी भन्छन्, त्यसलाई पैसा तिरेर हटाउने, सफा गर्ने, यस्तो महान कर्म गर्ने मान्छेले त सम्मान गर्नुपर्ने होइन र? यदि ती कबाडीहरूले घर घरको कबाड हटाएन भने काठमाडौँको स्थिति के हुन्छ? सफा सुग्घर हुन्छ? घर घरका काम नलाग्ने फोहोरहरू पैसा तिरेर लाने र काठमाडौँलाई सफा गर्नेलाई काठमाडौँ नगरपालिका थोरै पनि नैतिकतावाला भएको भए त्यसलाई सम्मान गर्नुपर्ने हो। आज देशमा के हेर्छौँ? श्रमिकहरू अपमानित भइरहेका छन्, श्रम चोरहरू सम्मानित भइरहेको छ, भ्रष्टहरू सम्मानको ओहदामा छन् र श्रमजीवीहरू अपमानित भएर हिँड्नुपर्ने स्थिति जो छ यसलाई रोक्न जरुरी छ। यदि नेपाल हामी समृद्ध बनाउन चाहन्छौँ भने यो प्रवृत्तिलाई निरुत्साहित गर्न जरुरी छ। आज कबाडीहरू जसरी नेपालमा कानुन अनुरूप उसले आफ्नो व्यवसाय सुरु गरेका थिए। यदि कसैले लाग्छ कि कबाडको, त्यसको विकल्प दिनुहोस्। सुकुम्बासीले तपाईँ हटाउन चाहनुहुन्छ, सुकुम्बासीले एउटा राम्रो सुविधा सम्पन्न महल दिनु छ। धेरै नगरपालिकाहरू जसले राम्रो सुविधा सम्पन्न घर बनाएर त्यसलाई व्यवस्थापन गरेको छ। यदि हुती छ भने त्यसको सहज निकास दियोस् भनेर म आग्रह गर्न चाहन्छु। यदि त्यो गर्न सक्नुहुन्न भने कसैको व्यक्तिगत कानुन अनुरूप हकलाई तपाईँ दुरुपयोग गर्न सक्नुहुन्न। जसरी महानगरपालिकाको प्रहरीहरूले सायद देशको कानुनभन्दा माथि ठानेर जो गरिरहेको छ त्यसलाई नियमन गर्न विशेष म आग्रह गर्न चाहन्छु। आज हामी हेरिरहेछौँ कबाड व्यवसायीहरू सुरक्षाको लागि तडपिरहेको छ, सुरक्षाको लागि सङ्घर्षमा अगाडि बढिरहेको छ, त्यसले सुरक्षा खोजिरहेको छ र राज्यको दायित्व हो हरेक व्यक्तिलाई कानुन अनुरूप सुरक्षा दिने। सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले आदेश दिन्छ कि यो व्यवसायलाई नडिस्टर्ब गर, तर पनि महानगरपालिकाले मानिरहेको स्थिति छैन। लाग्छ कि कानुन पकेटमा लिएर हिँडिरहेछ, न्यायालय पनि केही पनि होइन जसरी गरिरहेछ। त्यसैले त्यसलाई नियमन गर्न सभामुख मार्फत नेपाल सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु, रुलिङको माग गर्न चाहन्छु। धन्यवाद।
माननीय डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनेट। त्यसपछि माननीय श्री रामकृष्ण यादव।
सम्माननीय सभामुख महोदय, जुन देशको प्रेस फ्री हुँदैन, जहाँ प्रेस स्वतन्त्रता हुँदैन, त्यो देशमा लोकतन्त्र हुँदैन। कि हाम्रो देशबाट लोकतन्त्र जाने लागेको हो? म एउटा घटना मेन्सन गर्छु। आज पत्रकार महासङ्घले पनि विज्ञप्ति निकालेको छ। सर्लाहीको धर्कन एफएममा काम गर्ने सञ्चारकर्मी शिवकुमार महतोलाई एउटा प्रदेशकै मन्त्रीको पिएले धम्काएको खुट्टा भाँच्छु यस्तो किन समाचार छाप्यो, त्यसको अडियो पनि राखिएको छ, तर अहिलेसम्म कुनै कारवाही भएको छैन। के ठुलालाई कानुन नलाग्ने, मन्त्रीको पिएलाई कानुन नलाग्ने, जसको पनि खुट्टा भाँच्न पाउने के नैसर्गिक अधिकार हो? हाम्रो संविधानको के मौलिक अधिकारमा त्यो मेन्सन गरिरहेको छ कि मन्त्री भएपछि मन्त्रीलाई कानुन नलाग्ने, उसको पिएलाई कानुन नलाग्ने? त्यस कारणले म सरकारसँग माग गर्न चाहन्छु, तत्काल त्यस्तो धम्की दिनेलाई अविलम्ब अरेस्ट गरेर कानुनी प्रक्रिया अनुसार कानुनको कारबाहीको घेरामा लाउनुपर्छ। यो कानुन राज्यको मान्यता हो। दोस्रो कुरा, भर्खर माननीय प्रभु शाहले भने जस्तै महानगरको मेयरको दम्भ बढेको छ। किनभने के श्रमजीवी श्रमिकहरू के तल्लोहरूको काम गर्नेले यो देशमा बस्न नपाउने, महानगर व्यवस्थित गर्न नपाउने, एउटा सिंहको महानगरमा विकासको भाँच्न नपाउने, तर कहिले फुटपाथको व्यापारीलाई त्रसित गर्ने, टाउको फुटाउने, कहिले कबारीहरूलाई हटाउने। आज काठमाडौँको मान्छे फल खाइरहेछ, तरकारी खाइरहेछ, त्यो मधेसको मान्छेको कारणले हो। न त पहिला म सुरुमा 42 सालमा आएको थिएँ, काठमाडौँको मान्छे फल खान्थेन, सिजनल खान्थ्यो, जो त्यहाँ फर्पिङतिरको नासपाती र कहिलेकाहीँ सुन्तला। तर आज त्यही मधेसको मान्छे जो कबारीको रूपमा छ, त्यो अपमानित भइरहेछ, टाउको फुटिरहेछ, त्यसको उनीहरू कर तिरिरहेछ, प्यानमा दर्ता छ। यदि इलिगल बिजनेस छ त प्यान किन दियो, किन कर लिइरहेछ? सरकार एकातिर कर पनि लिने, अर्कोतिर अपमानित गर्ने, यो बर्दाश्त हुँदैन। त्यस कारणले सङ्घीय सरकारमा हस्तक्षेप गरोस्, न कि सङ्घीय सरकार सङ्घको गृहमन्त्री पुलिस पठाएर महानगरसँग दोस्ती गरेर काम छैन। हरेक यो नेपाल हरेक नेपालीको हो, कुनै मेयर र प्रधानमन्त्रीको मात्र होइन, कुनै मन्त्रीको मात्र होइन। त्यस कारणले जुन कबारीहरूको साथ दुर्व्यवहार गरिएको छ त्यसलाई व्यवस्थित काम गर्ने गरियोस्, रेगुलेट हुने काम गरियोस्, तर आफ्नै देशमा बसेर, किनकि संविधानको प्रश्न लेखा छ, प्रस्तावनामा लेखा छ कि हरेक नेपालीलाई आफ्नो रोजगार, आफ्नो जीविका र नेपालको कुनै पनि भागमा गएर बसोबास गर्न पाउनेछ। कुनै काठमाडौँ स्पेसल जोन होइन, कुनै मेयरले बनाएको काठमाडौँ होइन। यो काठमाडौँ देशको राजधानी हो, सङ्घीय राजधानी हो। यहाँ एउटा गरिब पनि बस्न पाउँछ, एउटा चेपाङ पनि बस्न पाउँछ, एउटा मुसहर र दलित पनि बस्न पाउँछ र प्रधानमन्त्री पनि बस्न पाउँछ। यो प्रधानमन्त्री, मन्त्री, मेयर बस्नेको लागि मात्र काठमाडौँ बन्या होइन। त्यस कारणले यो कुरा म भन्न चाहन्छु कि काठमाडौँको मेयर यस्ता हरकतबाट बाजाओस्, न त काठमाडौँ कुन दिन सङ्घर्षको मैदान हुन्छ, न सङ्घको सरकारको कन्ट्रोलमा हुन्छ, न मेयरको त कुनै औकातै छैन। धन्यवाद।
माननीय श्री रामकृष्ण यादव, समय 7 मिनेट। त्यसपछि माननीय श्री आसमा कुमारी चौधरी।
सम्मान्य सभामुख महोदय, ठुलो सङ्घर्ष र बलिदानीको कारणले वर्तमान राजनीतिक अवस्थामा हामी आएका छौँ। तर अहिले देश राजनीतिक दृष्टिकोणले र विकासको दृष्टिकोणले सङ्कटमा छ। देश कहाँ जाँदैछ, के हुँदैछ, कसले चलाउँदैछ? सरकार त हामीले नै बनाएको हो, तर हाम्रो कुरा सुनिँदैन, संसदको कुरा सुनिँदैन, जनताको कुरा सुनिँदैन, भ्रम सिर्जना भएको हो। यो सरकार हामीले सरकार बनाउनका लागि मात्रै बनाएका होइनौँ। हामी स्थिरता चाहन्छौँ, सुशासन चाहन्छौँ, समृद्धि चाहन्छौँ, भ्रष्टाचारमा शून्य सहनशीलता चाहन्छौँ, आम जनतामा छाएको निराशामा आशा जागृत गर्न चाहन्छौँ। जे मन लाग्यो त्यही गर्ने हो भने परिणाम राम्रो हुन सक्दैन। आज सडक र सदन दुवै ठाउँहरूमा असन्तुष्टि छ। को सत्ता को प्रतिपक्ष सबै सत्ताको सौदाबाजीमा लागेको आम जनतामा सन्देश गएको छ। हामी निर्वाचित जनप्रतिनिधि हौँ, सार्वभौम संसदको सांसदहरू हौँ। यही गतिबाट हिँड्ने हो भने लोकतन्त्र कमजोर हुन्छ, यो संविधानप्रति अविश्वास बढ्न सक्दछ र यो देश सङ्कटमा पर्छ। त्यसैले सामान्य सभामुख महोदय मार्फत सरकारलाई गम्भीर हुन आग्रह गर्दछु। विकास निर्माणका काम ठप्प छ। निर्माण व्यवसायीहरूले भुक्तानी पाएका छैनन्। दुध व्यवसायी र उखु किसानहरूले तपाईँको भुक्तानी पाएको छैन। ठेकदारले काम गर्दैनन्, कर्मचारीले काम गराउँदैनन्। नेपाल सरकारको आर्थिक वर्ष २०८० र ८१ को वार्षिक कार्यक्रमहरू कार्यान्वयन भइरहेको छैन। हामीलाई नगद होइन, विकास चाहिएको, विकासको योजना चाहिएको छ। हामीलाई जनताले भोगिरहेको समस्याहरूको समाधान चाहिएको छ। शहीदनगर नगरपालिका 2 को काजी नदीमा चोराकोलपुर पुल निर्माण, रौरी 1 को जमुनी नदीमा पुल निर्माण रातो किताबमा छ, तर रकम विनियोजन गरिएको छैन। धौंसाको कमला नदीको छेउमा रहेको हतमुन्डा, सखुवा मरान, बालाबाखर, लक्कर, टरिया, सघारा, पत्नुका, बनरझुल्ला, फुलबडिया, बलहनिया र इनरवा लगायत सयौं गाउँका किसानहरूलाई कमला नदीमा आउने बाढीको पानीले सयौं वर्षौंदेखि जनधनको ठुलो क्षति पुर्याउँदै आएको छ, जसको कारणले उहाँहरू गरिबीको रेखा मुनि जान बाध्य भएका छन्। उक्त नदीको डिपिआर 6.5 अरबको भएको छ। इनरवासम्म नदीको बाँधलाई हाइट गरेर पक्की तटबन्ध र बाटोलाई कालो पत्रे गर्न सामान्य सभामुख महोदय मार्फत सम्बन्धित निकायलाई र सरकारलाई म आग्रह गर्न चाहन्छु। मेरो निर्वाचन क्षेत्रमा नीलगाईको आतङ्क छ, जुन जङ्गली जनावरको आतङ्कको कारणले किसानहरूले खेतमा लगाएको धान, गेहूँ, तरकारी र दलहन लगायतका बालीहरू नष्ट गर्दै आएको छ। तसर्थ अविलम्ब नीलगाईको आतङ्कबाट जोग्न र बालीहरू सुरक्षित राख्नको लागि तारबारको व्यवस्था गरियोस्। बजेटमा कार्यक्रममा पनि छ, तर लागू गरेको छैन। सामान्य सभामुख महोदय, कृषि प्रधान देश नेपाल र नेपालको मधेसमा सिँचाइको अभावमा आकाशे पानीको भरमा खेती गर्न बाध्य छन्। समय समयमा सुक्खाको मारमा पर्दै आइरहेका छन्। तसर्थ सुक्खाबाट जोग्नका लागि सिँचाइको सुविधाका लागि कोशी कमला डाइभर्सनको आयोजनाको निर्माण पुरा गर्न बजेट विनियोजन गरोस्, अनि मात्र मधेस समृद्ध हुन सक्दछ र मधेस अन्नको भण्डार हुन सक्दछ। यो कुरा कसैले नबिर्सोस्। हुलाकी सडकको कमला नदीको पुलको निर्माण कार्य 13 वर्ष अघि सुरु भएको हो, तर अहिलेसम्म निर्माणको कार्य पुरा भएको छैन। जबकि उक्त पुल निर्माण भएपछि आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा आमूल परिवर्तन ल्याउँछ। कछुवाको गतिमा कार्य भइरहेको छ। ठाउँ ठाउँ सडकमा खाल्डो नै खाल्डो छ, कालो पत्र गरिँदैन। सुक्खाबाट पीडित किसानहरूलाई राहत वा मुआब्जा अहिलेसम्म सरकारले दिएको छैन। त्यो मुआब्जा व्यवस्था गर्न आग्रह गर्दछु। मेरो निर्वाचन क्षेत्र लगायत मधेसमा यस वर्ष 250 फिटको खानेपानीको पाइप सुकेको छ, पानी दिँदैन। दिएको पानी पनि परीक्षणको अनुसार हानिकारक छ, तर पनि सरकारबाट अहिलेसम्म शुद्ध पानीको लागि खानेपानी पाइपको व्यवस्था गरिएको छैन। त्यो व्यवस्था गर्न आग्रह गर्दछु। मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मैले पटक पटक मान्य खानेपानी मन्त्रीज्यूलाई पनि आग्रह गर्दै आएको छु। उहाँ तराई मधेसबाट नै प्रतिनिधित्व गरिरहनु भएको छ, तर यसपालि उहाँलाई थाहा छ 250-300 फिट जडान गरिएको पाइपहरू सुकेको छ, खानेपानीको हाहाकार भएको त्यहाँ छ, अहिले पनि हाहाकार छन्। एउटा गाउँमा एउटा मात्रै पाइप छ, त्यही पाइपको कारणबाट मान्छेहरू पिएर बाँचिरहनु भएको छ। अर्को कुरा त्यसै गरी मेरो निर्वाचन क्षेत्र र यसै गरी बलहागोठ, बलहा कठाल, पत्नुका लगमा दुबरकोट, सोनापारा डुमरियासम्मको सडक अल्पत्र छ र त्यो पटक पटक सम्मान्य सभामुख महोदय यो सम्मानित सभा प्रतिनिधि सभामा कुरा उठाउँदै आएको छु, तर अहिलेसम्म त्यो कुराहरू वास्तवमा मतलब लागू गरिएको छैन। त्यसै गरी खजुई, झिजा, ठाडी, दुबी, गोबराही, लप्टोरी, बफै, पछेरबा र कट्टी बिर्तासम्मको सडकलाई कालो पार्टी गर्न पनि पटक पटक आग्रह गर्दै आएको छु, तर अहिलेसम्म भएको छैन। भर्खर अस्ति मान्य अर्थमन्त्रीजीले प्री बजेट तपाईँको प्राथमिकता र सिद्धान्तका कुरा प्रस्तुत गर्नुभएको छ। हामीले के गर्ने पटक पटक बोलिरहेका छौँ। रातो किताबमा सिँचाइको क्षेत्रमा, विद्यालयको क्षेत्रमा, बाटोको क्षेत्रमा, पुलको क्षेत्रमा, मन्दिरको क्षेत्रमा हरेकहरू कार्यक्रम तपाईँको राखिएको छ, तर त्यो पुलहरू वास्तवमा कार्यान्वयन भइरहेको छैन, बाटोहरू कार्यान्वयन भइरहेको छैन। मान्छेलाई, आम जनतालाई सांसदहरूप्रति विश्वास भइरहेको छ। सांसदलाई हामीले भोट दियौँ, तर सांसदले हाम्रो जनताका समस्याहरू समाधान गरिरहनु भएको छैन। सरकार रातो किताब त निकाल्छन्, तर रातो किताबमा भएका कुराहरू तपाईँको कार्यान्वयन गर्न सकिरहेको छैन। जनतालाई किन गुमराहमा पारिरहेका छन् भन्ने तपाईँको आम जनताको धारणा छ। त्यसकारण सामान्य सभामुख महोदय, हामीले वास्तवमा हामी जनताबाट प्रतिनिधि आएका हौँ। हामी वास्तवमा एउटा जनताको विश्वासिलो प्रतिनिधि भएको नाताले जनताले हामीबाट निश्चित रूपमा अपेक्षाहरू राख्छन्, विश्वास गरेको छ। त्यसै कारणले गर्दा सम्मान्य सभामुख महोदय, हामीलाई बोल्नको मात्रै समय नदियोस्, हामीलाई मात्रै सामान्य सभामुख महोदय हामीलाई प्रयोग मात्रै नगरियोस्। हामीले भनेका कुराहरू, जनप्रतिनिधिले भनेका कुराहरू, यो सामान्य सदनमा राखेका कुराहरू सरकारबाट लागू होस् र सामान्य सभामुख महोदयले पनि त्यो कुराहरूलाई सम्बन्धित मन्त्रालयलाई, सरकारलाई निर्देशन काम गर्न दिने काम गर्नुपर्दछ। अब आउने बजेट, हामीले पहिले राखेको बजेट रातो किताबमा जुन आएको छ त्यो योजनाहरू फेरि अर्को बजेटमा हामीले राख्नुपर्छ कि राख्नु पर्दैन, त्यो कुरा पनि हामी अहिलेसम्म थाहा पाएका छैनौँ। 5 लाख मात्र रुपियाँ हालिएको छ, 2 लाख मात्र रुपियाँ हालिएको छ, कुनै ठाउँमा 50,000 मात्रै हालिएको छ। अहिले बहुवर्षीय योजनाको नाममा जुन योजना 100 करोड के अरे 1 करोडको छ, त्यसमा मात्रै बहुमत हेर्जुमा प्राथमिकता पारेको छ, तर 101 करोड कुनै पनि 100 करोडवाला योजना हामीलाई दिएको छैन।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसकारण आग्रह गर्दछौँ यो एक वर्षमा हामीले एउटा पनि जुन व्यवस्थामा सरकारबाट कामहरू, सकारात्मक कामहरू, हामीले जनताका कामहरू, जनप्रतिनिधि।
माननीय श्री आसमा कुमारी चौधरी, समय 3 मिनट। त्यसपछि माननीय श्री रामनाथ अधिकारी।
सम्माननीय सभामुख महोदय, सायद म आफै भूमिहीन भएर होला आज पनि म बोल्न चाहे। दाङ जिल्लामा स्वर्गद्वारी गुठीको जग्गा जोत्ने मोही किसानहरू फागुन 8 गतेदेखि लगातार 24 घण्टा जिल्ला प्रशासन कार्यालय दाङ अगाडि 2021 सालमा पाएको मोही पूर्जा छातीमा टाँसेर सरकारले आफ्नो मोही अधिकार दिलाइदियोस् भनेर धरना बस्न लागेको आज 11 दिन भइसकेको छ। किसानहरूले आफ्नो मोही अधिकार मागिरहँदा स्वर्गद्वारी आश्रमले पनि किसानलाई मोही अधिकार दिन सकारात्मक भए तापनि सर्वोच्च अदालतको 2062 12/24 गतेको उत्प्रेषण मिश्रित परमादेशबाट स्वर्गद्वारी आश्रम र मोही किसान बीच जमिन बाँडफाँड गर्न बाधा तथा अवरोध भएको छ। सभामुखज्यूलाई स्मरण गराउन चाहे नेपाल सरकारको संविधान 2072मा भनिएको छ, जमिन माथिको द्वैत स्वामित्व अन्त्य गर्ने लेखिएको र नेपालको संविधान 2072 धारा 290 को उपधारा 1 मा गुठीका मर्म नबिग्रने गरी योगा अधिकार भएका किसानलाई जमिनको स्वामित्व दिने गरी संसदीय सङ्घीय संसदलाई कानुन बनाउने अधिकार दिएको स्पष्ट छ। अत गुठी सम्बन्धी तत्काल कानुन निर्माण गरी गुठी समस्या समाधान गर्न सभामुख मार्फत नेपाल सरकार तथा भूमि सुधार मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय श्री रामनाथ अधिकारी, समय 3 मिनट। त्यसपछि माननीय श्री महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, दुबईको एउटा प्राइभेट कम्पनीमा काम गर्ने सिलसिलामा धादिङ जिल्लाको नेत्रावती डबजुङ गाउँपालिका वडा नम्बर 4 का तमै बस्ने वर्ष 27 का पहलमान थापा मगर र त्यस्तै ओखलढुङ्गा चिसङ्गडी गाउँपालिका वडा नम्बर 3 का भुवन श्रेष्ठ विगत 5 वर्षदेखि ज्यान सम्बन्धी कसुरमा सार्जा सेन्टर जेलमा हुनुहुन्छ। एक महिनाभित्रमा 50 लाख प्रति व्यक्ति 50 लाख जम्मा गर्नुपर्ने बाध्यता उनीहरूसँग छ, नभए मृत्युदण्ड बेहोर्नुपर्ने परिस्थिति सृजना भएको छ। सभामुख महोदय, सदनमा पटक पटक यी सन्दर्भ उठेका छन्। संयोग आज परराष्ट्र मन्त्रीज्यू पनि सदनमै हुनुहुन्छ। उनीहरूलाई जेलबाट मुक्त गर्नका लागि प्रति व्यक्ति 50 लाख रुपियाँको आवश्यकता छ। त्यो 50 लाख रुपियाँ उसको घर परिवारबाट खर्चिन सक्ने अवस्था थियो भने आज दुबईको जेलमा कुहिनुपर्ने थिएन। तसर्थ म नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु, सरकारले ती दुवै व्यक्तिलाई नेपाल ल्याउनका लागि रकमको व्यवस्था गरी कूटनीतिक ढङ्गबाट पहल गर्नका लागि म नेपाल सरकारसँग माग गर्न चाहन्छु। सभामुख महोदय, नेपाल राजधानी काठमाडौँ यस्तो भयो, देशभरि रहेका सबै समस्याहरू काठमाडौँमा आन्दोलनको रूपमा अगाडि आउन लाग्यो। मिटर ब्याजीहरूको जुलुस काठमाडौँमा, लघुवित्त पीडितको जुलुस काठमाडौँमा, सरकारले दुग्ध विकास संस्थानले दुधको पैसा तिर्न सक्दैन, दुग्ध व्यवसायी पनि काठमाडौँमा आउँदै हुनुहुन्छ। त्यति मात्र होइन, देशभरिका सहकारीद्वारा पीडित भएका सहकारीका सदस्यहरू पनि काठमाडौँ आउँदै हुनुहुन्छ। म नेपाल सरकारसँग माग गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, साँच्चै के हामीले यसैका लागि हिजो भोट हालेका थियौँ? कुनै पनि समस्या समाधान हुन सक्दैन, सरकारले केही पनि काम गर्न सक्दैन। त्यसकारण सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छौँ, कुनै पनि अवस्थामा चाँडोभन्दा चाँडो समस्या समाधान होस्। दुबईमा कुहिएर बसेका व्यक्तिहरूलाई सिड मनी बापत 50-50 लाख रुपियाँ दाम लिएर व्यवस्थापन गरेर ती भाइहरूलाई नेपालमा ल्याउने व्यवस्था गरियोस्। धन्यवाद।
माननीय श्री महेश कुमार बर्तौला, समय 7 मिनट।
सम्मान्य सभामुख महोदय, अस्ति 16 गते साँझ काठमाडौँ महानगरपालिकाका सुरक्षाकर्मीहरूले फुटपाथमा व्यापार गर्ने, न्यून पुँजी लगानी गरेर जीविकोपार्जन गर्ने श्रमिकहरूमाथि असाध्यै अमानवीय क्रूरतापूर्वक व्यवहार गरे, नियन्त्रण गरे। नियन्त्रणमा लिइसकेपछि बुटै बुटले आक्रमण गर्ने, घाइते बनाउने सम्मका कामहरू गरे। नेपालको कानुनअनुसार त्यस प्रकारको नियन्त्रण गरेर व्यक्तिहरूलाई गिरफ्तार गर्ने त्यो अधिकार नगर प्रहरीहरूलाई छैन। त्यो कानुन विपरीतको काम हो। यस काम जुन ढङ्गबाट भएको छ काठमाडौँ महानगरपालिका लगायत देशका अन्य ठाउँहरूमा पनि विशेष गरी सडक पेटीमा आश्रित भएर जीविकोपार्जन गर्ने कयौँ न्यून पुँजी लगानी गर्ने श्रमिकहरूमाथि भइरहेको यी सबै खालका ज्यादतीपूर्ण घटनाहरूको भर्सना गर्न चाहन्छौँ र तिनीहरूले कम्तीमा पनि आफ्नो बाँच्न पाउने अधिकारको सुनिश्चितताको लागि नेपाल सरकारको तर्फबाट उपयुक्त पहल कदमी होस्, यसको लागि म ध्यानाकर्षण गर्न चाहन्छु। त्यसै गरी यी लगायत युवा अभियन्ता, यी लगायत अन्य धेरै अभियन्ताहरूले यस विषयमा पटक पटक विषयवस्तुहरू अगाडि बढाइरहनु भएको छ। उहाँहरूले विभिन्न कार्यक्रमहरू पनि गरिरहनु भयो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही समय अगाडि केही महत्त्वपूर्ण मागहरू पनि प्रस्तुत गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले कम्तीमा पनि फुटपाथ व्यवसायीहरू, न्यून पुँजी लगानी गरेर बाँच्ने जीविकोपार्जन गरिरहेका श्रमिकहरूका उहाँहरूसँग जोडिरहेका कयौँ मुद्दाहरू जसरी उठेका छन्, मागहरू प्रस्तुत भएका छन्, ती मागहरू सम्बोधन गर्नका लागि पनि सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारको गम्भीरताका साथ ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी सबैलाई थाहा छ, सबै मान्यज्यूहरूले विषयवस्तुहरू पनि यहाँ उठाइरहनु भएको छ। सिङ्गो हाउसको ध्यानाकर्षण सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराइरहेको अवस्था छ। देशभरका हजारौँको सङ्ख्यामा होइन सम्माननीय सभामुख महोदय, लाखौँको सङ्ख्यामा किसानहरू यति बेला आन्दोलनमा छन्, दुग्ध उत्पादक किसानहरू। हामीले बुझेका छौँ, देखेका छौँ, थाहा पाएका छौँ, हाम्रा तथ्याङ्कहरूले त्यो कुरा प्रमाणित गर्छ। करिब 86% भन्दा बढी, विशेष गरी कृषि पेसामा आबद्ध भएका 86% भन्दा बढी किसानहरू दुग्ध उत्पादनसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। नेपालका करिब 35 लाख किसान परिवारहरू, कृषक परिवारहरू दुध उत्पादनसँग प्रत्यक्ष रूपमा जोडिएका छन्, जसमध्ये करिब 12 लाख घरायसी प्रयोजनको लागि दुध उत्पादन गर्छन्। 18 लाख कृषक परिवारहरू घरायसी प्रयोजन सँगसँगै बिक्री वितरणको लागि पनि उत्पादन गर्छन् भने 5 लाख जति किसानहरूले विशेष गरी बिक्री वितरणसँग केन्द्रित रहेर दुध उत्पादन गर्ने काम गरिरहेका छन्। निकै ठुलो सङ्ख्यामा 35 लाख घर परिवार भनेको सानो विषय होइन। करिब नेपालको अर्थतन्त्रमा 6-7% भन्दा बढी कन्ट्रिब्युसन दुध क्षेत्रको रहेको हामी देख्छौँ। यति ठुलो सङ्ख्या ओगटेको यो क्षेत्र आज सधैँभरि जसो एउटा आन्दोलनको विषय, किसानहरू रोएर बाँच्नुपर्ने अवस्था जुन ढङ्गले बनिरहेको छ, यसतर्फ सरकारले ध्यान पुर्याउन सकेन। 6 अर्बभन्दा बढी किसानहरूले आफूले बेचेको दुधको मूल्य प्राप्त गर्न सकेको छैन। प्रत्येक दिन सहरबाट औपचारिक रूप ढङ्गबाट गाउँमा 6 करोडभन्दा बढी पैसा गाउँमा जान्छ। ग्रामीण अर्थतन्त्र नेपालको वास्तवमा अर्थतन्त्रको एउटा चाहिँ महत्त्वपूर्ण एउटा आधार स्तम्भको रूपमा रहेको यो दुग्ध क्षेत्र आज यस प्रकारले समस्याग्रस्त बनिँदाखेरि सरकार ढुङ्गो बोल्छ तर सरकार बोल्दैन। बरु चट्टान टुसाउला सभामुख महोदय, सरकारको विवेक टुसाउँदैन, बुद्धि पलाउँदैन। यो अवस्थामा पुग्यो। किसानहरू आन्दोलनमा छन्, देशभरका किसानहरू। त्यसकारण अविलम्ब म सरकारलाई आग्रह गर्न चाहन्छु, किसानले पाउनुपर्ने दुधको मूल्य प्राप्त गरोस्, भुक्तानी गरियोस्। नेपाल सरकार मात्र रहेको डिडिसीको मात्रै करिब 2 अर्ब, झन्डै 1.5 अर्बदेखि 2 अर्ब करिब डिडिसीले भुक्तानी गर्न बाँकी छ। नेपाल सरकार स्वयंले 1.5देखि 2 अर्ब भुक्तानी नगर्दाखेरि निजी डेरी र निजी उद्योगहरूले दुधको मूल्य ढिलो गर्न, किसानलाई भुक्तानी गर्न मनोवैज्ञानिक रूपमा उहाँहरूलाई हतोत्साहित, मतलब प्रोत्साहित गरिरहेको छ। त्यसकारण अविलम्ब सरकारले यो सबै दुधको मूल्य भुक्तानी गर्ने अवस्था निर्माण गरोस्। यो आजको विषय हो। आज मूल्य भुक्तानी गरोस्। आज भुक्तानी गर्ने कुरा गरिरहँदाखेरि अबको बजारको पक्षमा पनि हामीले ध्यान दिनुपर्छ। अब भोलिदेखिको दुधको मूल्य मात्रै कुरा होइन, मिल्क होलिडेको अवस्था छ, दुध पोख्ने अवस्था छ, यसलाई दीर्घकालीन बजारको सुनिश्चितता कसरी गर्ने यो पाटोमा सरकारले ध्यान दिनुपर्छ। यसका लागि दुईटा विषय, एउटा आन्तरिक खपतको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। आन्तरिक खपत कसरी वृद्धि गर्ने? आज प्रतिदिन 71 लाख लिटर दुध उत्पादन हुन्छ। 71 लाख दुध उत्पादन भइरहँदाखेरि हामीलाई चाहिने कति हो? मेरो विचारमा हामी करिब करिब आत्मनिर्भरको नजिक पुगेका छौँ। धुलो पाउडर दुध नेपालमा करिब 5000 मेट्रिक टन वर्षमा चाहिन्छ, हामी आत्मनिर्भर भइसकेका छौँ। बटर हामीलाई 4000 मेट्रिक टन चाहिन्छ, हामी आत्मनिर्भर भइसकेका छौँ। नेपाल सरकारले 2070 सालमै आत्मनिर्भर भएको घोषणा गरिसक्यो। आत्मनिर्भर भएको 2070 सालमा घोषणा गरेपछि पनि दुधजन्य पदार्थहरू हामीले पटक पटक विभिन्न देशहरूबाट आयात गरिरह्यौँ अनि नेपालका किसानहरूले उत्पादन गरेका दुध चाहिँ सडकमा फ्याँक्नुपर्ने अवस्था बन्यो। केही हप्ता अगाडि मात्रै सरकारले बाह्य देशहरूबाट दुधजन्य पदार्थको आयातलाई निरुत्साहित गरेको छ, रोक्ने भनेको छ। यो राम्रो कदम हो। आजभन्दा 1-1.5 वर्ष अगाडि गरेको भए आज यो समस्या हुँदैन थियो। त्यसकारण पहिलो कुरा दुधको चाहिँ आन्तरिक खपतको वृद्धि गरिनु पर्यो, बजारको दायरा बढाउनु पर्यो। आन्तरिक खपत वृद्धि गर्नका लागि सेना कर्मचारी, राष्ट्रसेवक, अन्य कर्मचारीहरू, प्रहरीहरू र विशेष गरी दिवा हाजा कार्यक्रममा विद्यार्थीहरूलाई दुधजन्य पदार्थसँग जोड्न पर्यो। कम्तीमा पनि एउटा पोषण सुरक्षाको कुरा पनि त्यसले सुनिश्चितता गर्छ। त्यति मात्रै होइन, हामी धेरै मान्यज्यूहरूले यहाँ भन्छौँ दुधको उपभोग बढाउन पर्यो, हामी यहाँ भाषण गर्छौँ, दुधको उपभोग बढाउनका लागि हामी अपिल पनि गर्छौँ, तर क्यान्टिनमा गएर हामी ब्ल्याक टी माग्छौँ। कम्तीमा पनि हामी सबैले दुधको पदार्थको उत्पादनलाई मतलब उपभोगलाई प्रोत्साहित गरौँ, तेलको सट्टा घिउलाई प्रयोग प्रोत्साहित गरौँ। यो पाटोमा अगाडि बढाउनका लागि पनि सरकारले आवश्यक ध्यान दियोस्। त्यसै गरी अन्तर्राष्ट्रिय बजारलाई पनि, जस्तो बङ्गलादेशमा अहिले पनि 60% भन्दा बढी उसले बाहिरबाट दुधजन्य पदार्थ ल्याउँछ, श्रीलङ्काले 65% भन्दा बढी बाहिरबाट आयात गर्छ। ती देशहरूमा पनि G2G माध्यमबाट हामीले दुधजन्य पदार्थको चाहिँ निर्यात गर्न सकिने एउटा सहजीकरण सरकारले गरोस्। त्यसको लागि खोरेतमुक्त गर्नुपर्छ। हाम्रो देशलाई खोरेतमुक्त देश घोषणा गरेर जाने हो भने युरोप, अमेरिका, जापान लगायत धेरै देशहरूमा हामीले दुधजन्य पदार्थहरूलाई निर्यात गर्न सक्छौँ। यसले हाम्रो देशको अर्थतन्त्रमा निकै ठुलो टेवा पुर्याउन सक्छ। यो पाटोमा नेपाल सरकारको गम्भीरताका साथ ध्यान जाओस् र यदि सिङ्गो देशलाई खोरेतमुक्त बनाउन सकिँदैन भने कोशी प्रदेश र बागमती प्रदेशलाई पहिलो चरणमा सरकारले यसलाई आधारको रूपमा आगामी बजेटमा र 16औं पञ्चवर्षीय योजना हामी लन्च गर्दैछौँ भने यसलाई प्राथमिकताका साथ सरकारले सोचोस्। यस हिसाबले जाने हो भने अन्तर्राष्ट्रिय बजार खुला हुने, आन्तरिक बजार पनि बृहत हुने हुन्छ र किसानहरूले यस प्रकारको दुःख भोग्न नपर्ने अवस्था अन्त्य हुन्छ।
मान्य सदस्य, समय सकेको जानकारी गराउन चाहन्छु।
र अन्तिममा टुङ्ग्याए सभामुख महोदय, अविलम्ब सरकारले किसानहरूको दुधको मूल्य भुक्तानी गरोस् र दिगो समाधानको आवश्यक बाटोहरू पहिलाओस्। धन्यवाद।
माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 13 बमोजिम प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा माननीय श्री अनिता देवीको स्थानमा माननीय श्री अब्दुल खानलाई मनोनयन गरेको जानकारी गराउँछु। माननीय सदस्यहरू, अब माननीय परराष्ट्र मन्त्री श्री नारायण प्रकाश साउदलाई बिमस्टेक बडापत्रलाई प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सन्धि ऐन 2047 को दफा 4 को व्यवस्था बमोजिम नेपाल सरकार मन्त्रीपरिषदको मिति 2080 5/29 को बैठकले बिमस्टेक बडापत्र अनुमोदन गर्नका लागि सङ्घीय संसदमा पेश गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरे अनुरूप उक्त बडापत्र अनुमोदन गरिदिनु हुन म यस सम्मानित सदन समक्ष प्रस्ताव गर्दछु। सम्माननीय सभामुख महोदय, दक्षिण एसिया तथा दक्षिण पूर्वी एसियाका मुलुकहरूबीच क्षेत्रीय सहयोग अभिवृद्धि गर्ने उद्देश्यले सन् 1997 BIMSTEC Bay of Bengal Initiative for Multisectoral Technical and Economic कोअपरेसनको स्थापना भएको थियो। क्षेत्रीय सहयोग मार्फत मुलुकको आर्थिक सामाजिक विकासमा सक्रिय रहने नीति बमोजिम नेपालले सन् 2004 मा उक्त सङ्गठनको सदस्यता प्राप्त गरेको हो। सदस्य भए पश्चात बिमस्टेक प्रक्रियाहरूमा नेपालले सक्रिय सहभागिता जनाउँदै आएको छ। सन् 2018 मा काठमाडौँमा सम्पन्न चौथो बिमस्टेक शिखर सम्मेलनले बिमस्टेक बडापत्र यथाशीघ्र तयार गरी लागू गर्ने निर्णय गरेको थियो। सोही अनुरूप सदस्य राष्ट्रहरूका राय, सुझाव तथा छलफलहरूका आधारमा तयार पारिएको बिमस्टेक बडापत्रमा सन् 2022 मा श्रीलङ्काको कोलम्बोमा आयोजित पाँचौं शिखर सम्मेलनमा बिमस्टेक सदस्य राष्ट्रहरूको राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको हस्ताक्षर गर्नुभएको थियो। बिमस्टेक बडापत्रले बिमस्टेकलाई संस्थागत तथा नीतिगत आधार प्रदान गरेको छ। बिमस्टेक बडापत्र कार्यान्वयन हुनका लागि सदस्य राष्ट्रहरूले आन्तरिक प्रक्रिया पूरा गरी अनुमोदन गर्नुपर्ने र सबै सदस्य राष्ट्रहरूबाट अनुमोदनको दाखिला प्राप्त भएको 30औं दिनदेखि सो बडापत्र लागू हुने प्रावधान रहेको छ। बिमस्टेकका अन्य 6 सदस्य राष्ट्रहरूले बङ्गलादेश, भुटान, भारत, श्रीलङ्का, थाइल्यान्ड र म्यानमार बिमस्टेक बडापत्र अनुमोदन गरिसकेको जानकारी बिमस्टेक सचिवालयबाट प्राप्त भएको छ। नेपालको संविधानको धारा 279(1) मा नेपाल पक्ष हुने सन्धि सम्झौताको अनुमोदन सङ्घीय कानुन बमोजिम हुने व्यवस्था रहेको छ। नेपालको सन्धि ऐन 2047 को दफा 4 को व्यवस्था बमोजिम बडापत्रको अनुमोदनका लागि सङ्घीय संसदमा प्रस्ताव पेश गर्नुपर्ने व्यवस्था रहेको छ। समानता र साझेदारीको भावना अनुसार संयुक्त प्रयत्नको माध्यमबाट बङ्गालको खाडी क्षेत्रमा आर्थिक वृद्धि र सामाजिक प्रगतिलाई तीव्रता दिने यस क्षेत्रीय सङ्गठनको उद्देश्य रहेको छ। त्यसैगरी सङ्गठनको सिद्धान्तमा सार्वभौम समानता, भौगोलिक अखण्डता, राजनैतिक स्वतन्त्रता, आन्तरिक मामिला, अहस्तक्षेप, अनाक्रमण, शान्तिपूर्ण सह अस्तित्व, पारस्परिक सम्मान र पारस्परिक लाभको सिद्धान्तको परिपालनामा आधारित हुने कुरा उल्लेख भएको छ। बिमस्टेक सदस्य राष्ट्रहरूले संयुक्त रूपमा पहिचान गरेका सहयोगका क्षेत्रहरू कृषि तथा खाद्य सुरक्षा, अन्तरसञ्जाल, व्यापार लगानी तथा विकास, विज्ञान, प्रविधि तथा नवप्रवर्तन, सुरक्षा, वातावरण तथा जलवायु परिवर्तन, जनस्तरको सम्पर्क नेपालका लागि पनि उत्तिकै प्राथमिकताका विषय रहेका छन्। यस बडापत्रको अनुमोदनको क्रममा आरक्षणको व्यवस्था राखिएको छैन। यस बडापत्रमा अन्तर्निहित उद्देश्य तथा सिद्धान्तहरू नेपालको परराष्ट्र नीति अनुरूप नै रहेको सन्दर्भमा उक्त बडापत्र अनुमोदन गर्न उपयुक्त हुने भएकोले सम्माननीय सभामुख मार्फत म सबै माननीय सदस्यहरूलाई बिमस्टेक बडापत्र अनुमोदनका लागि हार्दिक अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, दक्षिण एसिया तथा दक्षिण पूर्वी एसियाका मुलुकहरूबीच क्षेत्रीय सहयोग अभिवृद्धि गर्न सन् 1997 जुन 6 मा ब्याङ्कक घोषणापत्र मार्फत स्थापना भएको बिमस्टेक बडापत्र नेपाल सन्धि ऐन 2047 बमोजिम सङ्घीय संसदबाट अनुमोदन गर्नुपर्ने भएकोले प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम माननीय श्री प्रेम सुवालबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय श्री प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्नाको कारण सहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट।
सभामुख महोदय, निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 मा विरोधको सूचना पेश गर्दछु। निर्माणमुखी सामग्रीको उत्खनन, सङ्कलन, प्रशोधन वा बिक्रीमा गुणस्तर कायम गर्ने जिम्मेवारी व्यक्तिलाई दिन नहुने, सरकारबाटै यसको सम्पादन हुनु जरुरी छ। विकास र वातावरणबीच सन्तुलन कायम गर्ने विषय धेरै अगाडिदेखि उठे पनि बढ्दो बसाइसराईको कारण सङ्घीय राजधानी काठमाडौँ विश्वको पहिलो प्रदूषित ठाउँ बनेको र प्रदूषणको कारण यहाँका बसोबासीहरूमा फोक्सो, घाँटी, मुटु, मृगौला रोग बढी देखिएको विज्ञहरूले बताइसकेको छ। यसबारे सरकार सचेत हुनु जरुरी छ।
यो विधेयक पारित भए देशभरि नै नदीजन्य सामग्रीको दोहन बढ्ने र वातावरण थप बिग्रिनेछ। विधेयकको व्यवस्थाबाट चुरे दोहन हुने र अन्नको भण्डार तराई मरुभूमिमा परिणत हुनेछ। चुरे क्षेत्र राष्ट्रिय निकुञ्ज क्षेत्र, सिमसार क्षेत्र, संरक्षण क्षेत्र, वन्यजन्तु आरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्रको खनिज समेत दोहन हुनेछ। व्यावसायिक अनुमतिको नाउँमा खनिज क्षेत्र उत्खनन र प्रशोधनको जिम्मा व्यक्तिलाई दिन नहुने, राज्यको दोहन गर्नेहरू नै अहिले खरबपतिको नाममा परेको छ। जसले राज्यको दोहन गर्यो त्यही खरबपति, राज्यको दोहन नगर्ने कोही पनि खरबपति भएको छैन। यो विषय चाहिँ सरकार सचेत भएको छैन। फेरि यसमा केही मान्छेलाई खरबपति बनाउने हो राज्यलाई दोहन गर्न लगाएर, त्यसकारण यो विधेयक ठिक छैन। उद्योग दर्ता अनुगमन गर्ने उद्योग विभाग अर्को भन्सारको रूपमा रहेको छ। मन्त्रीहरूलाई भागबन्दा दिएको भनेर समेत भन्नेहरू छन् उद्योग विभागमा बस्नेहरू। यसबारे मन्त्रीहरू चुप्प भएर बसेका छन्, भागबन्दै खाएको हो कि, यो विषय आउनु पर्यो। देशको सन्तुलित विकास गरिएको भए काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, धादिङ जिल्लाबाट ढुङ्गा गिटी बालुवा सङ्घीय राजधानी काठमाडौँमा ओसार्न नपर्ने र यहाँको कृषिभूमि कङ्क्रिटको जङ्गलमा परिणत नहुने र मान्छे यो डोजर टिप्परले मान्छे मरिरहेका छन्, धुवाँ धुलो प्रदूषण बढेको छ। देशको सन्तुलित विकास गर्ने हो, त्यसकारण यसमा ध्यान दिनु पर्यो सरकारको। नागरिकको कर्तव्य सार्वजनिक सम्पत्ति संरक्षण गर्ने हो, तर यो विधेयकमा अनुमति प्राप्त नागरिकलाई निर्माणमुखी सामग्रीको नाउँमा दोहन गर्न दिने, संरक्षण गर्ने होइन दोहन गर्ने अधिकार यसले दिन्छ यो विधेयकले। र यसमा को को लागेको होला? र अर्को, निजी क्षेत्रलाई सडक बनाउन लगाई कर उठाउन दिने केही प्रदेश सरकारबाट भइरहेको छ। यो निर्णयमा सरकारी र सार्वजनिक सम्पत्तिमा व्यक्तिको रजाई गराउने देशघाती निर्णय हो। यसलाई सम्बन्धित पार्टी र नेताहरूले रोक्नु जरुरी छ। राज्यको कमजोर उपस्थितिको फाइदा उठाउँदै नेपाल भारत सीमा क्षेत्रको वनमा मनोमानी रूपमा खयरको रुख कटान भइरहेको दाङको राजपुरका जनताले यसबारे सरकारको निकायलाई जानकारी गराए पनि खयर रुख कटान रोकिएको छैन। जनतालाई सिंहदरबारको डर देखाई खैर रुख कटान भइरहेको छ। के सिंहदरबारका सिंहहरू प्रधानमन्त्री, मन्त्री र सचिवहरूले जङ्गलको ढलेको रुख कटानको नाममा राम्रा खयरका रुख कटान गर्न आदेश दिएको हो र? रौतहटको चन्द्रपुरमा पनि सालको काठ मासिसकिएको र अब खयरको रुख कटान भइरहेको जनताको गुनासो छ। र वायु प्रदूषण विज्ञहरूका अनुसार सङ्घीय राजधानी काठमाडौँ विश्वको 50औं प्रदूषित सहरमध्ये पहिलो नम्बरमा रहने गरेको छ। वायु प्रदूषण कायम रहेमा हिमनदी पग्लने क्रम बढ्ने, अबको 50 वर्षमा मानिसहरू बाँच्नको लागि नभई नहुने कञ्चन, स्वच्छ र शुद्ध पिउने पानी तथा खाद्यान्नको ठुलो सङ्कट आइपर्नेछ। पुँजीवादी देशहरूले 32 देखि 36% पानी र विश्वका अधिकांश प्राकृतिक स्रोत दोहन गर्दैछन्। यी पुँजीवादी देशले संसारको वायु प्रदूषणमा 21% जिम्मेवारी लिनुपर्ने तथ्याङ्क छ। उद्योगी व्यापारीहरूले नेपालको अर्थतन्त्रमा शासक दलहरूको साझा एजेन्डा नबन्नेमा दुर्घटना हुने बताए। अहिले शासक दलहरूको नाम फरक छ, तर आर्थिक र वैदेशिक मामिलाको नीति एउटै छ। निजीकरण, वैदेशिक पुँजी ल्याउने र देशलाई नौ उपनिवेश बनाउनेमा एउटै नीति छ। त्यसकारण नेपालका उद्योगी व्यापारीहरूले अझै बुझेको छैन जस्तो लाग्यो। धन्यवाद।
माननीय सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको तर्फबाट माननीय खानेपानी मन्त्री श्री महेन्द्र राय यादवलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्यजीको प्रस्ताव यो विरोधको सूचनाको उत्तर र जवाब यस प्रकार छन्। निर्माणमुखी सामग्री दिगो वातावरण मैत्री तथा सन्तुलित रूपमा उपयोग र व्यवस्थापन सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट मिति 2078-11-15 मा मुद्दा नम्बर 77 WO-1099 मा नीतिगत र कानुनी संस्थागत संरचना अध्ययन गरी आवश्यक व्यवस्थापन गर्न निर्देशनात्मक आदेश भएको थियो। सो आदेश समेतको आधारमा विकास र वातावरण बीच सन्तुलन कायम गरी संरचनाको निर्माण अति आवश्यक वस्तुको रूपमा रहेको निर्माणमुखी सामग्रीको उत्खनन, सङ्कलन, प्रशोधन र बिक्रीको दिगोपन तथा सहज आपूर्तिको व्यवस्थापन तथा नियमन गर्न कानुनी व्यवस्था आवश्यक भएकोले निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक सङ्घीय संसदमा पेश गर्नु परेको हो। र म यस सूचना दिने माननीयज्यूसँग म आग्रह गर्न चाहन्छु, आफ्नो यो फिर्ता लिनको लागि आग्रह गर्दछु।
माननीय सदस्यहरू, अब विरोधको सूचना दिनुहुने माननीय श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, अब यो विधेयकले चुरे दोहनदेखि नदीजन्य पदार्थहरू दोहन हुने र अन्तत नेपालको जलवायु परिवर्तन र यो वातावरणमा नकारात्मक असर पर्ने भएको हुनाले मैले यो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
माननीय श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचना बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम उक्त विधेयक प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको तर्फबाट माननीय खानेपानी मन्त्री श्री महेन्द्र राय यादवलाई निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुखको महोदयको अनुमतिले निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, आजको कार्यसूचीमा रहेको भन्सार विधेयकमाथिको छलफल सम्बन्धी कार्यक्रम हटाइदिन विभागीय मन्त्रीबाट अनुरोध भएकोले आजको कार्यसूचीको क्रम सङ्ख्या 5 मा रहेको कार्यक्रममा सूचीबाट हटाएको बेहोरा जानकारी गराउँछु।
माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री रेखा शर्मालाई राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको अनुगमन तथा मूल्याङ्कन विधेयक 2078 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको अनुगमन तथा मूल्याङ्कन विधेयक 2078 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको अनुगमन तथा मूल्याङ्कन विधेयक 2078 माथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र यो सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषंगिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो आफ्नो नाम लिखित रूपमा सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनेटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। माननीय श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभाबाट उत्पत्ति भएर हाम्रो प्रतिनिधि सभामा र प्रतिनिधि सभामा पनि संशोधन भएर राज्य व्यवस्थाबाट संशोधनमाथि व्यापक र पर्याप्त छलफल भइसकेर यो पारित हुने चरणमा यहाँ पुगेको छ। र अहिलेसम्म वास्तवमा यो अनुगमन र मूल्याङ्कनको कार्यहरू नभइरहेका त होइन, तर अनुगमन र मूल्याङ्कनलाई व्यवस्थित गर्ने, पारदर्शी गर्ने र जवाबदेही बनाउने ढङ्गको कुनै कानुनी प्रबन्ध अहिलेसम्म थिएन। यो कुनै संशोधन प्रस्ताव होइन, यो पहिलो कानुनी प्रबन्ध गर्न आएको यो प्रस्ताव हो। त्यसकारण यो सकारात्मक छ। म सरकारलाई यसका निमित्त धन्यवाद दिन चाहन्छु। र यो अनुगमन र मूल्याङ्कनको कानुनी व्यवस्था भइसकेपछि अब विकास निर्माणका कार्यहरूको छनौट प्रक्रिया, यसको कार्यान्वयनको चरण र यसको सम्पन्न भइसकेपछि गर्ने मूल्याङ्कन समेतलाई यसमा व्यवस्थित गरिएको छ। र यसको सकारात्मक पक्ष अर्को के पनि हो भने यसलाई सरकारी पक्षबाट मात्रै नभएर थर्ड पार्टी मूल्याङ्कनको पनि यसमा व्यवस्था गरिएको छ। यो अझ उपयुक्त छ र यो स्वतन्त्र ढङ्गले पनि कुनै विषयवस्तुको, कुनै योजनाको गुणस्तरका कुराहरू वा त्यस्तै आइपर्ने विषयहरूमा यसले अनुगमनको व्यवस्था यसमा गरिया हुनाले यसको एउटा सकारात्मक पक्ष छ। यसको दफा 15 मा हामीले यो देख्छौँ र यसको दफा 13 मा एउटा विषय अझ थप स्पष्ट हुनुपर्छ भन्ने मलाई पनि लागिरहेको छ। के भने दफा 13 को सङ्घीयताले जिल्ला विकास समिति, जिल्ला समन्वय समितिको व्यवस्था गरेको छ। तर दफा 13 मा यहाँ के भनिएको छ भने जिल्ला सभाले गाउँपालिका र नगरपालिकाको विकास तथा निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्ने र सोको अनुगमन गर्ने कार्यको व्यवस्था तोके बमोजिम हुनेछ भनेको छ। हामीले यसलाई तोके बमोजिम मात्र नभएर यसलाई कानुनी स्पष्टता हामीले गरिदियौँ भने कानुनमै त्यसको पनि संस्थागत भूमिका देखिन्छ र खालि गाउँपालिका र नगरपालिकाहरूको बीचको समन्वय नभएको पनि पालिकाहरू आफ्नो सीमा सीमित रहने, जिल्ला स्तरले दुई पालिका बीचको कतिपय समस्याहरू आउँछन्, सन्तुलनको र समन्वयको र अनुगमनको यदि कानुनी स्पष्टता हुने भने अझ स्पष्ट हुन्थ्यो। तोकिए बमोजिम मात्र होइन, यसलाई मान्य मन्त्रीजीले तोक्दाखेरि पनि एउटा कानुनी स्पष्टता ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा यसमा अझ एउटा सकारात्मक पक्ष के हो भने यसको कार्यान्वयन पद्धतिमा ई गभर्नेन्सलाई ठाउँ दिइएको छ, प्रविधिको प्रयोगलाई ठाउँ दिएको छ। तर यसमा एउटा निश्चित फर्मेट हामीले बनायौँ भने सबै तहमा अब त कार्यान्वयनको एरिया विस्तार भएको छ, स्थानीय तहहरूमा गइसकेको छ, प्रदेश सरकारमा गइसकेका हुनाले यसलाई अझ एकरूपताका साथ फर्मेटमा बाँध्न सक्यौँ भने अनुगमनको रियल टाइम स्ट्याटस र रियल टाइम डाटा हेर्न सकिने अवस्था बन्छ।
मान्य सदस्य, भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यसकारण यो वर्ल्ड वाइड स्ट्यान्डर्ड पनि यही हो। यो एकरूपता राख्ने प्रयास पनि सरकारले अब फर्मेट तयार गर्दा गरोस् भन्ने म ध्यान पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय श्री सञ्जय कुमार गौतम, समय 3 मिनेट। त्यसपछि माननीय श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, यो अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक आवश्यक थियो, आयो। यसमा परिमार्जनहरू पनि भए, यसमा हामीहरूले संशोधन पनि राखेको थियौँ र यो व्यापक रूपले छलफल भयो, राष्ट्रिय सभाबाट उत्पन्न भएर राज्य व्यवस्था समितिमा पनि भयो। यसमा यो ठिक छ, यो आउनुपर्ने आवश्यक थियो। तर म यहाँ यो विषयमा छलफल गर्दै गर्दा मलाई के लागेको थियो त्यति बेला, पहिले पनि मैले यो विधेयकमा भनेको थिएँ, वास्तवमा हाम्रो मुलुकले एउटा डेभलपमेन्ट मोडल नै तय गर्न सकेन, विकासको मोडल नै बनाउन हामीले सकेनौँ। आयोजना आइसकेपछि त्यसलाई अनुगमन र मूल्याङ्कन गर्ने एउटा परिपाटीको संस्थागत विकास त यसले गर्छ। केही कुराहरूमा यसमा ल्याप्सेस छ। अझ पनि स्थानीय सरकारका आयोजनाहरू, अघि भर्खर कति मान्यज्यूहरूले रातो किताबको कुरा गर्नुभयो, कुन स्थानीय सरकारको, कुन प्रदेश सरकारको, कुन सङ्घ सरकारको भन्ने नै अन्यलको परिस्थितिहरू छ। स्थानीय सरकारको के छ भने उसले आफै बजेट बनाउँछ, आफै खर्च गर्छ, आफै अनुगमन गर्छ अनि आफै उसले फर्स्यौट पनि गर्छ। फेरि उसले त्यसलाई कार्यपालिकाबाट पास गरेर फेरि नयाँ मोडलमा आफै लिएर पनि जान्छ। यो अनुगमन, यो हामीले जुन प्रविधि बनायौँ, यो कानुन जुन बनाउँदैछौँ, यसमा स्थानीय सरकारलाई पनि अनुगमन गर्ने अधिकार हामीले दिएको छ। त्यसलाई चेक एन्ड ब्यालेन्स अझ यसले पूर्ण रूपले प्राप्त गरेको छैन। सोचेको यसको उद्देश्य ठिक छ, तर यसले जुन हाम्रो प्र्याक्टिसमा छ त्यो प्र्याक्टिसमा यसले त्यो कुरातिर सम्बोधन गर्न सकेको छैन। र यसमा एउटा यो अनुगमन मूल्याङ्कन सँगसँगै आएको रिपोर्ट अनुसार राष्ट्रिय विकासका समस्याहरू समाधान गर्न समितिहरू बनाउने भनेर प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय समिति बनाउने, मन्त्रीहरूको अध्यक्षतामा मन्त्री स्तरीय समितिहरू बनाउने छ। हामी फेडरल स्ट्रक्चरमा गइसकेपछि प्रदेशमा पनि के छ भने हामीले योजना आयोगहरू बनाएका छौँ। हामीले जुन आयोगहरू बनाएका छौँ, योजना आयोग जस्तो केन्द्रमा जस्तै त्यहाँ पनि छ, त्यहाँ पनि मुख्यमन्त्री छ। एउटा थप संरचना प्रदेश स्तरमा पनि यसले आवश्यकताको कता कता महसुस गरेको छ। त्यसले स्थानीय निकायलाई पनि त्यसले रेगुलेटर गर्ने चाहिँ नि परिस्थितिहरू निर्माण गर्यो भने अझ यो परिष्कृत र राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र सबभन्दा ठुलो समस्या के भने हामीले आयोजना छान्दाखेरिको समस्या छ सभामुख महोदय। हामीले आयोजना छान्दाखेरि राजनीतिक प्रभावमा छान्छौँ, पहुँचका आधारमा छान्छौँ। यो अनुगमन आयोजना आइसकेपछि हुने हो। आयोजना छान्नुभन्दा पहिले पनि एउटा यस्तै खालको कानुन बनाएर हामीले त्यसलाई कसरी गर्ने, यसमा योजना आयोगले अझ बढ्ता गम्भीर भएर काम गरेर आगामी दिनमा यसलाई परिष्कृत गर्नुपर्ने छ। त्यसतर्फ हामी फेरि काम चाँडै नै गर्नुपर्छ जस्तो लाग्छ। यो बजेट आएको छ, यसलाई स्वागत गर्दै बिदा माग्छु। धन्यवाद।
माननीय श्री प्रेम सुवाल, समय 3 मिनट। त्यसपछि माननीय डाक्टर स्वर्णिम वाग्ले।
सभामुख महोदय, यो अनुगमन र मूल्याङ्कन विधेयकमा केही विषयहरू हामीले समावेश गर्नुपर्ने हो। हामीले संशोधन र यसरी सैद्धान्तिक छलफलमा पनि राखेका थियौँ। बजेट नभएको योजना शिलान्यास गर्ने र निर्वाचनमा जनतालाई यो छलछाम गर्ने नै हो र योजना सम्पन्न नहुँदै उद्घाटन गर्ने, यस्ता विषयहरूमा हामीले ध्यान दिनु जरुरी छ। र ठेक्कापत्ता पनि त्यही हो। ठेक्कापत्तामा पनि अब नियमपूर्वक नहुने, परिचालन खर्च नियमपूर्वक नहुने दिने, आफ्नो मान्छे भयो भनेर दिने, त्यसमा पनि आर्थिक अनियमितताका कुराहरू आएको छ, यसलाई रोक्नु जरुरी छ। र निर्माण सामग्री गुणस्तरै नभएको अधिकांश ठाउँमा यो गुनासो छ देशैभरि। यो विषय सरकारको ध्यान जानुपर्ने र प्रधानमन्त्री मन्त्रीहरू योजना कार्यान्वयनमा योजना बनाउँदा स्व अनुशासनमा बस्नुपर्ने यो विषय चाहिँ नआएको र कार्यकर्ताहरूलाई पनि अनुशासनमा राख्ने यो विषय नआएको। किन भन्दाखेरि अब प्रधानमन्त्री मन्त्रीहरूले नै कार्यकर्तालाई उपभोक्ता समितिमा बसेर मिलाउन भनेर भन्ने गरेको पनि आएको छ र यो विषय हामीले यसमा उल्लेख गर्नुपर्छ। र उपभोक्ता समिति कार्यकर्तालाई उपभोक्ता समिति वा ठेकेदारको पछि लाग्ने होइन र राम्रोसँग आफूले कुनै एउटा योग्यता हासिल गरेर काम गर्ने हो भनेर हामीले राम्रोसँग यो शिक्षा नदिँदाखेरि हामीले देखाएको छौँ नि, कालो पत्र गरेको त उप्किएकै छ नि, त्यतिकै माटोमाथि कालो पत्र गरिएको छ देशैभरि हामीले देखाएको छौँ। र हेभी इक्विपमेन्ट, सरकारको यो हेभी इक्विपमेन्टलाई जिउँदो जागरो बनाउनु पर्यो। यही मिन भवनमा छ, त्यहाँको हेभी इक्विपमेन्टहरू कुहिएको अवस्था छ, त्यसकारण यसलाई जिउँदो जाग्दो बनाउनु पर्यो। उपभोक्ता वा सरकारको अमानतबाट विकास निर्माण गर्ने भयो भने अनुगमन र मूल्याङ्कन गर्न सजिलो हुन्छ। अब व्यक्तिलाई जिम्मा दिएपछि के को अनुगमन, के को मूल्याङ्कन हुन्छ? सरकार आफै उपभोक्ता समितिमा राम्रो, उपभोक्ता समितिको राम्रो नियम बनाऊ, त्यसमा उपभोक्ताले ठेक्का दिन नपाउने अर्कोलाई, बरु त्यसलाई सामग्रीहरू उपलब्ध गराइदिने सरकारले, र सरकारले पनि अमानतमा गर्ने। सरकारले गर्न नसकेको काम केही व्यक्तिले गर्न सक्छ? सरकारसँग सबै चिज छ, सेना प्रहरी छ, ठुल्ठुलो योजना पनि हामी सरकारले गर्न सक्दैनौँ भनेर दिन्छौँ। यो चाहिँ कमिसनको खेलसँग जोडिएको छ। यस्तो भएसम्म यो अनुगमन र मूल्याङ्कनको नाटक मात्र हुनेछ। यो विधेयकले अझै राम्रोसँग काम गर्ने स्थिति छैन। धन्यवाद।
माननीय डाक्टर स्वर्णिम वाग्ले, त्यसपछि माननीय श्री ठाकुर प्रसाद गैरे।
सम्माननीय सभामुख महोदय, अब यो विधेयक ल्याउन पर्थ्यो, ल्याइयो भन्ने शैलीमा जुन प्रस्तुत भएको छ, यसले मलाई चाहिँ सुशासन ऐन 2064 को स्मरण गराएको छ, हैन। ऐन त ल्याइएको छ, बारम्बार हामी रेफर पनि गर्छौँ, तर देश आज यो 250 वर्षकै इतिहासमा जुन कुनियत सहितको कुशासनको एउटा भड्खालोमा जाकिया छ, ऐनले त केही पनि गर्दो रहन्छ। त्यसैले यो डेज्युरे लिपिबद्ध गर्नु एउटा कुरा भयो, यो कर्मकाण्डकै एउटा चाहिँ श्रृङ्खला पनि हो, तर डिफ्याक्टो हैन अभ्यासमा हामी कसरी उतार्छौँ भन्ने कुरा नै महत्त्वपूर्ण छ। अब यो मोनिटरिङ एन्ड इभ्यालुएसन, अनुगमन तथा मूल्याङ्कन अब विश्वव्यापी अभ्यास हो, जताततै यसलाई चाहिँ रेकमेन्ड पनि गरिया हुन्छ, तर यसलाई सुशासनकै अभिन्न संस्कार र संस्कृति बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पहिलो छ। दोस्रो, परिभाषा, प्राथमिकता र बजेटका के कस्ता व्यवस्थापन हामीले गरेका छौँ, र तेस्रो अन्ततोगत्वा यो विधि र क्षमता क्यापासिटीमै गएर चाहिँ अड्किन्छ। मलाई लाग्छ अब पहिलो बुँदामा योजना आयोगले धेरै काम गर्दै आएको नै छ एमएनईमा। अलिकति थर्ड पार्टी इभ्यालुएसनका कुराहरू अहिले लिएर आइएको छ। एनड्याक भन्ने यो राष्ट्रिय विकास समस्या समाधान समिति, म आफै पनि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदाखेरि 4-5 चोटि गराइयो, तर यो कर्मकाण्डमा नै सीमित छ। र मलाई डर के लागेको छ भने यो लिपिबद्ध त गरियो, ऐनमा लिएर आइयो, इन्फोर्स गर्ने भनेर त ल्याइएको छ, तर यसको सार्थक स्वरूप यसले ग्रहण गर्नको लागि त्यो संस्कार र संस्कृति, त्यो कल्चर नै, एमएनईको कल्चर नै हामीले चाहिँ अन्तर्निहित गर्नुपर्ने हुन्छ। यसमा अलिकति शङ्का छ। अब यहाँ केही दफाहरूमा म गइनँ, तर मोनिटरिङ र इभ्यालुएसनको बुझाइमा पनि अलिकति अस्पष्टता छ। मोनिटरिङ भने काम चल्दा चल्दै गर्ने होइन, यो चरणमा हामी कार्यान्वयनमा जाँदा जाँदै भयो। इभ्यालुएसन चाहिँ सुरुमा कार्यान्वयन सुरु गर्नुभन्दा अगाडि पनि गर्न सकिन्छ, एक्स एन्टे इभ्यालुएसन कार्यक्रम हुँदाहुँदै पनि गर्न सकिन्छ र कार्यक्रम सम्पन्न भइसकेपछि पनि एक्स पोस्ट पनि गर्न सकिन्छ। त्यतातिर चाहिँ त्यो सबै कुरालाई समेट्न नसके जस्तो मलाई लाग्छ। अब यो बजेटका कुराहरू, प्राथमिकता कुराहरूमा अलिकति अक्षय कोष एन्डाउमेन्टको मोडलबाटै गए भए पनि हुन्थ्यो जस्तो लाग्छ। र मूल समस्या चाहिँ क्षमतामा नै हो होइन। अब स्टाफ कलेज, हाम्रो योजना आयोग, विश्वविद्यालयहरू, नेसनल स्ट्याटिस्टिक्स अफिसहरू, यो रोस्टर अफ एक्सपर्ट्सहरू राखेर अहिलेका नयाँ नयाँ विधिहरू, नेपालमा इभ्यालुएसन भनेकै पहिला यस्तो थियो, अहिले यस्तो भयो, र त्यो फरक चाहिँ यो कार्यक्रमले नै गराएर रहेछ भन्नेमै सीमित छौँ हामी। यो करिब करिब 50-60 वर्ष पुरानो विधिमा हामी अड्केका छौँ। अहिले यो ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल, मोडलिङका कुराहरू, विभिन्न रणनीतिक आधार, विकासका आधार, वित्तीय आधार, प्राविधिक आधार, यो नयाँ नयाँ चेकलिस्टहरू जुन छन् त्यसलाई अब हामीले अभ्यासमा उतार्नुपर्ने हुन्छ। मलाई कता कता यो गरिआएकै चिजलाई यसो संस्थागत गर्नको लागि एउटा चाहिँ रित पुर्याउन ल्याइएको जस्तो छ यो विधेयक, तर अब मूल टेस्ट चाहिँ, मूल परीक्षा चाहिँ यसको अभ्यासमा नै हुन्छ। म शुभकामना दिन चाहन्छु र यसमा बाहिरबाट हामीले जसरी सहयोग गर्न सक्छौँ त्यसमा हाम्रो साथ रहने नै छ। हस्, धन्यवाद।
माननीय श्री ठाकुर प्रसाद गैरे, त्यसपछि माननीय श्री अमर बहादुर थापा।
सभामुख महोदय, यो अनुगमन र मूल्याङ्कन भन्ने विषय अत्यन्त महत्त्वपूर्ण विषय हो। यो हामीले सञ्चालन गर्ने विकास निर्माण लगायतका सम्पूर्ण कामहरूको एक हिसाबले भन्दा ती कामहरूमा कति सुशासन कायम गर्न सकिन्छ भन्ने विषयसँग सम्बन्धित छ। यसमा नीतिगत व्यवस्था र सँगसँगै त्यसको कार्यान्वयनमा हुने पारदर्शिता, त्यसको गुणस्तर र त्यसपछि त्यसको यथेष्ट मूल्याङ्कन गरेर त्यसको रिपोर्ट सार्वजनिक गरेर यो काम अत्यन्त सही ढङ्गले भएको छ भन्ने कुरा पुष्टि हुने तहमा व्यवस्थित गर्नको लागि यो अनुगमन र मूल्याङ्कनको कामले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसको लागि यो जुन अनुगमन तथा मूल्याङ्कन विधेयक २०८० आएको छ, आफैमा यो हाम्रा कामहरूलाई संस्थागत गर्ने हिसाबले महत्त्वपूर्ण कुरा हो। यति हुँदाहुँदै पनि आजको हाम्रो व्यवस्था र आज हामीले गरिरहेका कामका तौर तरिकाहरूलाई हेर्दा हामी यो अनुगमन र मूल्याङ्कनको विषय भनेको केवल एउटा प्रक्रिया पुर्याउने कुरामा सीमित छन्। अझै भन्नुपर्दा अनुगमन गएपछि प्रस्तुत गरेको रिपोर्ट त्यसको पुनः पान्ना पल्टाएर त्यसको अध्ययन गरेर त्यसको कमीलाई फेरि सुधार गरेर गएका चिजहरू हामीले कहीँ पनि हेर्न, पढ्न र सुन्न पाउने परिस्थिति छैन। यो केवल अनुगमन गर्न जाने, फोटो खिचाउने र त्यस पछाडि एक छाक दाल भात खाएर बिदा हुने र त्यो चाहिँ त्यसलाई टेकेर त्यो योजनाको बजेट फर्स्यौट गर्ने, यति प्रयोजनका लागि आजसम्म जे व्यवहारमा चाहिँ प्रस्तुत भइरहेको छ यसको अन्त्य हामीले फेरि पनि व्यवहारमा खोज्नु पर्दछ। त्यसैले म यसलाई अलि महत्त्वका साथ ध्यान दिनुपर्छ भन्ने म ठान्छु। आज जिल्ला समन्वय समितिले स्थानीय तहहरूको अनुगमन गर्छ, तर जिल्ला समन्वय समितिसँग न इन्जिनियर छ न ओभरसियर छ। बिचरा जिल्ला समन्वयका पदाधिकारीहरू कहीँ जानु पर्यो भने तेल हाल्न नपाएर कार्यक्रममा जान नसक्ने परिस्थितिमा रहेका हाम्रा संरचनाले गर्ने अनुगमन कस्तो होला, त्यो आफैमा विडम्बना पर्छ। त्यसकारणले त्यस्ता संरचनाहरूलाई साधन स्रोत सम्पन्न, विज्ञ सहितको, प्राविधिक जनशक्ति सहितको बनाउन सकियो भने मात्रै ती अलिकता प्रभावकारी हुन सक्नेछन्। त्यसकारणले चाहिँ त्यसतर्फ ध्यान दिन आवश्यक छ र यसलाई अझ एउटा यो विधेयकलाई यहाँ उठेका विषयहरूलाई समावेश गरेर यसलाई समृद्ध बनाउने एउटा पाटो हो भने सँगसँगै आगामी दिनमा हाम्रा आचरण, व्यवहार, कार्यशैली र त्यसको कार्यान्वयनको चाहिँ पारदर्शिता, काम गर्ने ठाउँमा त्यसको गुणस्तरको सुनिश्चितता र त्यसको चाहिँ मूल्याङ्कन र मूल्याङ्कनको पनि त्यसको रिपोर्ट बनाएर त्यसको सार्वजनिक गर्ने र त्यहाँ काम गर्ने, नेतृत्व गर्ने मान्छेहरूलाई त्यसप्रति जवाफदेही बनाउने कुरालाई हामी कडाइका साथ कार्यान्वयन गर्ने तहमा पुग्न सक्यौँ भने यो विधेयक पास गर्नुको औचित्य स्थापित हुनेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
माननीय श्री अमरबहादुर थापा।
माननीय सभामुख महोदय, यो राष्ट्रिय सभाबाट उत्पत्ति भएको अनुगमन तथा मूल्याङ्कन विधेयक वास्तवमा अहिलेसम्मको नयाँ हो। यसले यसमा कार्यान्वयनमा गइसकेपछि यसले के रिजल्ट निकाल्छ, रिजल्ट निकाल्ने गरी हामीले यो विधेयक पास गर्न पर्छ। मलाई लागिरहेछ अहिलेसम्म अनुगमन गाउँपालिकाको उपाध्यक्षले गर्ने भन्छ, त्यो गाउँपालिका उपाध्यक्षले सामान्य लेखपढ, सामान्य कुरा त्यो ज्ञानै छैन। अनि अनुगमन भनेर यसो योजना हिँडेर आउने त होइन, त्यसमा गुणस्तर छ छैन, त्यसको लागि चाहिँ काम राम्रो भएको छ, गुणस्तर भएको छ कि छैन, त्यसको क्वालिटी के हुन्छ भन्ने कुरा पहिचान गर्न नसक्ने तरिकाले हामीले तोकेको अनुगमनले देश विकास राम्रो हुन्छ भन्ने लाग्दैन मलाई। मैले बुझेको अनुगमन अहिले प्राविधिक रूपले त्यससँग एकदमै जान्ने मान्छेहरूलाई पनि अनुगमन दिने हो भने पनि भ्रष्टाचारका विधिहरू त्यहाँनिर बदमासी गरेका छस्, त्यो खराब छ, तँलाई कारबाही गर्छु है भन्न साथ त्यहाँ पनि भ्रष्टाचारको प्रक्रिया हुन्छ। त्यसैले मैले एउटा अमेरिकामा गएर मैले सोधेको थिएँ, यो कसरी यो गुणस्तर भएको छ, त्यहाँको बाटो कसरी गुणस्तर हुन्छ, त्यहाँ किन यसरी राम्रा कामहरू भएका छन्, हामी कहाँ किन हुँदैन भनेर मैले त्यहाँ सडकमै गएर त्यहाँका ठेकेदारहरूसँग कुरा गर्दा त्यहाँको स्थिति कस्तो रहेछ भन्दा अनुगमन भनेर त्यो व्यक्तिलाई सामान्य अप्राविधिकलाई गरेर हुँदो रहेछ, त्यसको मिसिन चाहिने, त्यसले अनुगमन गर्ने चिज चाहिने, त्यसको लागि कडाइ साथ कारबाही पनि गर्ने विधि हुँदो रहेछ। त्यहाँ के भने भन्दा एउटा सरकारले ठेक्कापट्टा गर्दैन, त्यहाँ कम्पनीहरूको जिम्मा दिइन्छ र सरकारको काम त्यसको अनुगमन गर्ने मात्रै हुन्छ। त्यो गर्दाले त्यस कारणले त्यहाँको गुणस्तर वृद्धि भएको र एउटा जाने सरकारको प्रतिनिधि जान्छ, मिसिनले मिटर मिटरमा त्यो जाने पिच बाटोमा जाने राख्छ, तब मात्रै जाने त्यो गुणस्तर हुँदो रहेछ। अब यहाँ कति पैसा दिउँला दिने हो, हिसाब किताब भएपछि भएको काम पनि छैन, दिएन भने हुँदैन, नभएको कामको पनि पैसा दियो भने हुने गर्छ। त्यस कारणले यो विधिलाई हामीले वैज्ञानिक रूपले त्यो तरिकाले हामीले अनुगमन र गर्न सक्यौँ र यदि त्यसले बेमानी गरेको रहेछ भने, कुनै त्यहाँको पठाइएको वैज्ञानिकले बेमानी गर्यो, फेरि रिग अनुगमनबाट बदमासी भयो भने उसले आजीवन कैद भोग्नु पर्दो रहेछ। त्यसैले त्यहाँ भ्रष्टाचार हुँदैन र नेपालका जस्तै प्रतिशतको हिसाब हुँदैन, त्यहाँ कसैले कसै माथि गर्दैन। गुणस्तर विकासलाई गुणस्तरमा दीर्घकालीन रूपको योजना बनाउने लक्ष्य भएको हुनाले त्यहाँ परिपक्व विकास भएको हुँदो रहेछ। हामी कहाँ त मलाई के थाहा छ त्यो बाटो कति कुन क्वान्टिटी के हो, कति छ क्वान्टिटी, कति के गुणस्तर हो भन्ने कुरा हामी अप्राविधिक मान्छेलाई थाहा हुँदैन, प्राविधिक मान्छेले बार्गेनिङ गर्छ। त्यसो भएको हुनाले यसको
मान्य सदस्य, समय सिद्धियो।
डिजिटल माध्यमबाटै गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री रेखा शर्मालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यू, हाम्रो यो राष्ट्रिय सभामा उत्पत्ति भएको अनुगमन तथा मूल्याङ्कन विधेयक यो 2076मा राष्ट्रिय सभामा उत्पत्ति भएको थियो र राष्ट्रिय सभाको विषयगत समितिमा व्यापक छलफल परिमार्जन भएर प्रतिनिधि सभाबाट प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा यो गयो र राज्य व्यवस्था समितिबाट पनि त्यहाँ व्यापक छलफल दफा दफामा अक्षर अक्षरमा मान्यज्यूहरूले निकै नै लामो समय लगाएर यसमा छलफल गरेर र अधिकांश विषयहरू राष्ट्रिय सभाले गरेका संशोधन र केही महत्त्वपूर्ण विषयहरू फेरि राज्य व्यवस्था समितिले आफैले पनि संशोधन गरेको छ। त्यस कारणले गर्दाखेरि यसको लामो समय लगाएर व्यापक छलफल भएर सबै साङ्गो पाङ्गो सबै यसका असरहरू, प्रभावहरू, यसका सकारात्मक पक्षहरू, यसले पैदा गर्न सक्ने नकारात्मक कुराहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा पनि व्यापकै छलफल भएर आएको हुनाले मलाई के विश्वास छ भने यो विधेयक राम्रो बनेको छ र यो विधेयक हामी तीन तहको सरकारमा गइसके पछाडि सङ्घ, प्रदेश र स्थानीय तह बनिसकेको र तिनटै तहका सरकारले योजनाहरू आयोजना गर्ने, योजनाहरू सञ्चालन गर्ने पनि त्यो स्थिति बनिराखेको हुनाले यसको अनुगमनको कुरा पनि सकारात्मक कुराहरू आएका छन्। र एउटा के कुरामा हामी सबैले सहमति, हामी सबैको बिचमा सहमति बनेको छ र बन्छ भन्ने मलाई लाग्छ भने विधेयक बन्नु आफैमा राम्रो कुरा त हो, बिना कानुन त हामी केही गर्न सक्दैनौँ, कानुन त बन्नुपर्छ, तर कानुनको पालना सही ढङ्गले हुन्छ कि हुन्न, यसलाई प्रभावकारी बनाउन सकिन्छ कि सकिन्न, हाम्रो बिचमा च्यालेन्ज यो हो, चुनौती यो हो र आशंका पनि यो हो भनेर जुन मान्यज्यूहरूले राख्नु भएको छ, यो हाम्रो कार्यशैलीको कुरा हो। यो कार्यकारीले, सरकारले यसलाई कसरी कार्यान्वयन गर्छ भन्ने कुरा नै मुख्य कुरा भएको हुनाले त्यो कानुनमा लेख्ने विषय भन्दा पनि हो भन्ने मलाई लाग्छ। त्यो हाम्रो आफ्नो आचरणको विषय हो भन्ने मलाई लाग्छ। त्यसकारण यो कानुनमा लेखेका कुराहरूलाई पालना गर्ने कुरामा, यसलाई अझै क्रिएटिभ बनाएर अगाडि बढाउने कुरामा सरकारले ध्यान दिनुपर्छ र ध्यान दिनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र हाम्रो योभन्दा पहिले पनि अनुगमन हुने गरेका अनुगमन गर्दैछौँ। यो पारित भइसकेपछि यसको प्रभावकारी कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा कैयन विषयहरूमा नियमावली बन्नेछन्। नियमावली बनाउने कुरामा पनि हामीले ध्यान दिनुपर्नेछ, ध्यान दिनेछौँ र त्यसै गरी कार्यविधिहरू बनेर यसलाई अत्यन्तै प्रभावकारी बनाउनु पर्छ। र योजनाको छनौट, मान्यज्यूले उठाउनु भएको कुरा असाध्यै महत्त्वपूर्ण के छ भने योजनाको छनौट, हामी योजनाको छनौट गर्दा, माइलस्टोन तय गर्दा, यो सबै कुरा गर्दाखेरिमा पनि यसको साङ्गो पाङ्गो यो कार्यान्वयन हुन सक्छ सक्दैन, यसको बजेटको सुनिश्चितता छ छैन, यी सबै कुरा पनि साङ्गो पाङ्गो छलफल हुने गरेको छैन। त्यसलाई त्यसरी लैजानुपर्छ भनेर जे भन्नुभएको छ त्यो कुरा आफैमा ठिक छ, तर त्यो कानुनमै लेख्ने विषय भन्दा पनि त्यो चाहिँ हामीले आफूले अपनाउनु पर्ने त्यो विषय हो भन्ने मलाई लाग्छ। र हामीले बजेट निर्माण गरिरहँदाखेरिमा, आयोजना छनौट गरिरहँदाखेरिमा यी विषयहरूमा विशेष ध्यान दिनुपर्छ भन्ने पनि लाग्छ। र आवश्यक पर्यो भने योजना छनौट सम्बन्धी पनि अझ पूरक कानुन पनि आवश्यक पर्छ कि भन्ने पनि मान्यज्यूले कुरा उठाउनुभयो। यो छलफल गर्न सकिन्छ भन्ने मलाई लाग्छ र आवश्यक पर्यो भने यसतर्फ पनि छलफल गरेर अगाडि बढ्न सकिन्छ। र कैयन कुराहरू हाम्रा क्षमताहरू हामीले आफैले आयोजना सञ्चालन गर्ने, आफैले बजेट विनियोजन गर्ने अनि आफैले अनुगमन गर्दाखेरिमा प्रभावकारी हुन्न कि भन्ने जुन मान्यज्यूहरूको प्रश्न छ, यसमा विधेयकमा स्पष्ट व्यवस्था छ, यसमा तेस्रो पक्ष पनि राखेर जान सकिन्छ भन्ने विषय पनि यहाँ राखिएको छ। त्यसकारणले गर्दाखेरिमा यो सबै विषय पनि भएको हुनाले प्रदेशले, केन्द्रले, स्थानीय तहले र तेस्रो पक्षले पनि निश्चित मापदण्डका आधारमा योजनाहरूको अनुगमन मूल्याङ्कन गर्ने भन्ने विषय नै यहाँ आइसकेको हुनाले कानुन त यो समस्या छ भन्ने मलाई लाग्दैन, कानुनमा समस्या छैन। बाँकी कुरा हामी कार्यकारीको जिम्मा लिने, एउटा यसको कार्यपालिकाको जिम्मेवारी लिने व्यक्तिहरूको हातमा।